प्रभु।
हजुर, नारायण नारायण दिवाकरजी, नारायण नारायण दिनेशजी, नारायण।
प्रभु, तपाईँलाई अहिलेको यो ज्योतिषको चिना लेख्ने फर्मेट छ नि, हजुरलाई के लाग्छ, कस्तो लाग्छ? ठिक गइरहेछ कि हामीले सुधार्नुपर्छ ज्योतिषको जुन चिना लेख्ने फर्मेटहरू?
अहिलेको फर्मेट यस्तो छ, फेरि अब स्काई भिजनको एउटा छ, अरू अरू पण्डित गुरुहरूको अलिकति आफ्नो आफ्नो तरिकाले एउटा एउटा छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब थप्नुपर्ने कुरा चाहिँ म केही पनि देख्दिनँ, तर एटलिस्ट कुण्डली बनाउँदाखेरि चाहिँ लग्न, नवांश, द्रेष्काण र दशांश भनौँ न, या षड्वर्ग कुण्डली, तिनीहरू राख्दाखेरि चाहिँ अझ राम्रो हुन्छ। तर लेख्न पर्ने कुराहरू त लगभग लगभग जति जति तन्काए पनि यताउता गरे पनि त्यति नै हुन्छन् जस्तो मलाई लाग्छ।
ए ठिक छ, हजुरको राय मात्रै ए ठिक छ। मैले अस्ति लेख्दा लेख्दा मिस्टेक भयो। तपाईँहरू कस्तो लेख्नुहुन्छ, हजुरहरूले लेखा फर्मेटहरू सेयर गरौँ अनि आफूले पनि सिकिन्छ भनेर।
ए नारायण नारायण।
हजुर पनि पठाउनु ल, तपाईँले नि कसरी लेख्नुहुन्छ त्यो फोटो खिचेर।
ए हुन्छ, म मेरो फर्मेट पठाउँला है।
नारायण। सागर मणिको दर्शन।
ल सबैजनालाई नारायण है।
नारायण सागरमणिको दर्शन पाउनलाई पुरै समुद्र नै बढेर उछालिएर आउनु पर्ने रहेछ।
नमन।
समुद्र मन्थनै गर्नुपर्छ प्रभु।
त्यही त, यताबाट बाढी गएर समुद्र मन्थन भए जस्तो हुन्छ नि त, अनि त्यही भएर।
हेर्नु न, सम्पूर्ण त्यो किताबको किताबै किताब बिचबाट मन्थन गरेर निकालेकै जस्तो हुनुहुन्छ मान्छे पनि।
नमस्कार साराजी, नमस्कार नमन भार्गवजी, नमन लक्ष्मी।
उहाँसँग भए जतिका किताब पढिराख्ने हो भने, 24 घन्टा पढ्ने हो भने कति समय भइन्छ होला? भ्याइँदैन होला यो जन्ममा।
अनन्त शास्त्रम बहुलाश्च विद्या अरे अल्पस्य कालो बहुविघ्नता अरे। अनि बहुविघ्नता छ, अनि के छ, अल्पस्य कालो बहुविघ्नता छ। अनि अनन्त शास्त्र छन् नि हाम्रो संस्कृतमा, अनि विषय यति छन् कि सकिँदैन अरे।
ठिक छ।
जन्म अलिकति काल छ, अल्पस्य काल, त्यो अलिकति कालमा पनि कहिले यो भन्, कहिले त्यो भन्, कहिले होइन जन्मेदेखि यताउति विवाह आदि संस्कार यताउति गरेर पढ्ने त फुर्सदै छैन। गयो, यही हो बेला पढ्ने चाहिँ। अल्पस्य कालो बहुविघ्न।
नमस्कार साराजी, नमस्कार नमन नमन मन्जिताजी, नारायण अभियानजी, दर्शन GHHHXSXS के हो? राहु कति बनाएको है नाममा। नारायण मन ममताजी नारायण। उता ग्रुप च्याटमा सेयर गर्नु होला,
ए हस्।
ग्रुप च्याटमा सेयर गर्नु होला है। अनि त्यस पछाडिबाट अनि हाम्रो राजयोग हामीले सिद्धायौँ होइन। अब यो तिनवटा चाहिँ म तपाईँहरूलाई दर्शन, कस्मिक दर्शन तिनवटा चाहिँ म अब भोलि युट्युबमा हालिदिन्छु, आजसहित चारैवटा हालिदिन्छु। अनि त्यस पछाडिबाट अनि हामी अगाडि बढौँला। अब राजयोगमा सबैभन्दा सुरुमा ध्यान दिनुपर्ने कुराहरूको विषयमा हामीले चर्चा गऱ्यौँ हिजो, अस्ति, झन् अस्ति, झन् अगाडि, झन् अगाडि गरेर। त्यत्तिकै राजयोग बन्दैन रहेछ। कुण्डलीमा कुनै केन्द्रको दुईटा मालिकको युक्ति हुँदैमा मात्रै या केन्द्र र त्रिकोणको दुईटा मालिकको युक्ति हुँदैमा मात्रै राजयोग नबन्दो रहेछ भन्ने कुरा त क्लियर भयो हामीलाई, जसमा लग्नेशको पनि बलवत्ता चाहियो, त्यही नै हो नि, लग्नेशको पनि बलवत्ता चाहियो या नवमेश पञ्चमेश संयुक्ति भए नवमेशको दृष्टियुक्ति या नवमेश संयुक्ति भए पञ्चमेशको दृष्टियुक्ति मध्ये एउटा केही न केही चाहियो, तब मात्र यो के हुँदो रहेछ, राजयोग हुँदो रहेछ है। त्यसरी हामीले बुझ्यौँ। ल ठिक छ है।
सकेसम्म मैले अघि दिवाकरजीले भन्नुभएको कुरा चाहिँ सकेसम्म कुण्डली चाहिँ षड्वर्ग चाहिँ हालिदिँदाखेरि राम्रो हो भन्ने कुरा हो। नभएदेखि पनि कुनै चारवटा वर्ग, लग्न, चन्द्र, नवांश, द्रेष्काण्ड, यी चारवटा त मिनिमम पनि चाहियो नि त एक प्रकारले। त्यहाँभन्दा माथि
छ रहेछ, चारवटा चाहिँ रहेछ त्यो ऐन मैले पठाएकोमा चारवटा रहेछ, तर बक्स सानो रहेछ, हेर्नु न।
ए होइन, त्यो बक्स त सानो ठुलो जस्तो त्यो मिलाउन मिलिहाल्ने कुरा हो, त्यो केही फरक परेन। अनि बाँकी त लेख्ने शैलीहरू भनेको अब ज्योतिषीहरूको आफ्नो आफ्नो विशेषता अनुसारै हुन्छ त्यो लेख्ने शैली, त्यसलाई चाहिँ हामीले अलिकति केही भन्नै हाल्न मिल्दैन क्या त्यहाँनिर है। अनि कन्फ्युजन हुनु भएन, सूर्य सिद्धान्त अनुसार बनाउने सूर्य सिद्धान्त अनुसार बनाइदिने, दृग अनुसार बनाइदिने दृग्य अनुसार बनाइदिने, तर आफूले अनुभव चाहिँ गरेर हेर्नु पर्यो कुन अनुसार बढी मिलेको अनुभव छ भनेर चाहिँ त्यो चाहिँ अनुभवमै आउने कुराहरू हुन्।
त्यो त भन्नु
ठ्याक्कै जस्तै अब हामीले अस्ति न दिवाकरजी पनि हुनुहुन्थ्यो, हामीले अस्ति न त्यत्रो सन्तान विषयको कुराहरू गर्दाखेरि सबै दृगबाट चलाएको नि हामीले,
दिरेकबाटै हो।
सबैमा एक्युरेसी आएको थियो नि होइन, त्यही बेलामा सन्तान भयो नि, अरू बेलामा भएको थिएन नि। हो, त्यही भएर यसरी यसरी कसरी काम गरिरहेछ ग्रहले भनेर नि हामीले विचार गर्नुपर्छ। नारायणजी दर्शन दर्शन त्यो कुरा चाहिँ हो मेनली। अब अस्ति त्यहाँ कल्याणले पनि एकजना लेडिजको कुण्डली हेरेर सबै क्यालकुलेसन गरेर त्यही हामीले सिकेकै अनुसारको क्यालकुलेसन गरेर तपाईँ अहिले यो टाइममा प्रेग्नेन्सी टाइममा हुनुहुन्छ भनेर प्रेडिक्सन गरेछ, ठ्याक्कै नभन्दै त्यो टाइममा उहाँको चाहिँ प्रेग्नेन्सी टाइम नै रहेछ।
ए अँ उम्,
हो, भनेको मतलब के हो भन्न खोज्दाखेरि रिसर्च जरुरी छ, रिसर्च गरेपछि त त्यो कुरा आयो नि त।
उम्। साथी अँ साँच्ची त्यो रिप्लाई आयो त, त्यो भेट्यो रे त सुन।
हो, कसको?
त्यो अफिसमा चाहिँ सुन हरायो भनेर प्रश्न लग्नबाट हामीले हेरेको थियौँ नि, त्यो सिंह लग्न आइथ्यो अनि सिंह लग्नबाट लगाइदियो।
ए मलाई त केही पनि खबर गरेको छैन कल्याणले। मलाई त जहाँसम्म हामीले के भनेको थियौँ त्यहाँ हराउँछ पुलिसलाई नै खबर गर्नुपर्छ भन्ने आएको थियो होइन।
ए आएको रहन्छ क्या, प्राप्ति हुन सक्छ अबको। त्यो जब अष्टमेश त्यहाँ लाभमा पुग्छ केही न केही सूचना आउनुपर्छ यहाँ भन्नुभएको थियो।
सूचना आउँछ भन्ने कुरा भएको थियो, प्राप्ति हुने भन्दा नि सूचना आउने कुरा गरेको थियौँ हामीले।
सूचना त्यो ग्रह अबको 10-15 दिनमा त्यहाँ आइपुग्दाखेरि केही न केही खबर आउँछ भन्नुभएको थियो, त्यो रिपोर्ट गरेपछि।
भनेपछि अब बुधबार भनौँ न, अब बुधबार।
अब बुधबारसम्म केही होला नि त, किन केही न केही खबर त आउँछ आउँछ, लाभमै छ होइन। मलाई नयाँ चस्मा त लगाएको प्रभु, यो अरूलाई हेर्दा चाहिँ सुहाइ चाहिँ तपाईँलाई भन्नुभयो है, मलाई चाहिँ अड लाएर हैरान लाग्यो, ढ्याब्रे लाग्दो रहेछ, म त ढ्याब्रे लाग्दो रहेछ क्या आफूलाई।
होइन, ठिकै देखिएको छ, ठिकै देखिएको। अब होइन, त्यो तपाईँले चस्मा फेर्नुभयो नि त, त्यही भएर त्यस्तो लाग्यो। अब एक दुई केही समय त्यस्तो लाग्छ तपाईँलाई, त्यस पछाडिबाट तपाईँलाई ठिक भइहाल्छ त्यो है।
तर पहिलाको चस्मा भन्दा यो चस्माले चाहिँ राम्रो चाहिँ देखिएको छ दिवाकर गुरु।
सबैले त्यही चाहिँ भन्नुभएको छ, यो चाहिँ राम्रो छ। आफूले हेर्दा चाहिँ राम्रो, तपाईँ कहाँ त्यस्तो। यो पहिलाको जमानामा त्यो जडीबुटी जङ्गलमै जडीबुटी खाएर हुर्किएको त्यो प्योर एउटा हाम्रो हिन्दू शास्त्रमा लक्षण दिएअनुसारको गाई गौमाता हुन्छ नि, अनि त्यस्तो गौमाताबाट आएको गाईको अनि घिउ, त्यो घिउबाट चाहिँ नाकबाट हालेर होइन, नाक हुन्छ नि, यो दुईवटा नाकबाट गएको नसा चाहिँ आँखामा पुग्छ अरे क्या। अनि यसरी टाउको यस्तो उत्तानो बनाएर अनि नाकबाट हालेर आधी घन्टा जति त्यो बोर्डमा राखेर होइन बेलुका त्यस्तो गऱ्यो भने दृष्टि चाहिँ मान्छेको आउँछ अरे क्या, राम्रो हुन्छ। अब कहाँ पाउनु होइन कसै कुरो, त्यस्तो स्थिति मान्छेले मिसमास गरेर दिन्छ अहिले, नत्र पद्धति पनि रहेछ।
गुरु हजुरको म्युट छ है।
ए हजुर हजुर, होइन म यता बोलिरहेको थिएँ अनि।
होइन, तपाईँले भन्नुभएको एकदम ठिक हो गुरु, तर अहिले गाउँमा त्यो वेद लक्षण गाई भनेर त्यो वेदकै लक्षणयुक्त वनमा चरेको गाई त कहाँ छन् र, अहिले त पाइँदैनन्।
धेरै लेखतिर
त्यो धेरै
त्यस्तो हो, त्यस्तो गाईको चाहिँ दुध हुँदैन प्रभु।
जानुपर्छ।
हो, त्यस्तो गाईको दुध चाहिँ नाकबाट प्रवेश गराएर होइन, त्यो जडीबुटी त त्यो गराएर नाकको नसाबाट हाम्रो आँखामा पुग्छ अरे क्या। अनि त्यहाँबाट चाहिँ हाम्रो माइनस क्लियर हुन्छ।
तर एउटा ठाउँ चाहिँ छ है हाम्रो यहाँदेखि 2 किलोमिटर जति पर, 2-3 किलोमिटर जति पर एउटा लक्ष्मी हयग्रीव लक्ष्मीको मन्दिर छ क्या। अनि यहाँ हयग्रीव लक्ष्मीको मन्दिर छ, त्यही मन्दिरको चाहिँ एउटा गाई छ, एकदम जुरे गाई, चराउन छोड्ने मन्दिरको गाई भने पछाडि, आश्रमको गाई भने पछाडि बुझ्नु न, जुरे गाई छ। हामीलाई यसो चाहियो भने, गौत चाहियो भने अनि गोबरहरू चाहियो भनेदेखि हामी त्यही जुरे गाईको ल्याउने गरेको क्या।
ए
चरेको गाई, त्यसलाई कुनै दाना पानी नखुवाएको जुरे गाई, एकदम है लोकल गाई छ क्या, वेद लक्षणा नै छ भनौँ न। तराईतिर चाहिँ मैले देखेको छु यस्तो गाईहरू, वेद लक्षण गाईहरू, तर अब लगभग लगभग बाँकी अवस्थामा हराइसक्यो। तराईतिर पनि धेरै ठाउँमा हराइसक्यो, तर कोही कोही भागमा मैले भेटाएको छु। म सिराहा जाँदाखेरि मैले तराईमा देखेको छु यो वेद लक्षण गाई सानो हुन्छ, अनि यो गाईको दुध पनि धेरै चाहिँ आउँदैन, अनि जस राम्रै छ भनौँ न, ठिकै छ। वेद लक्षण गाई छन् चाहिँ छ, तर एकदमै भेटाउन।
धेरै एकदमै धेरै दिएको तिनी वेद लक्षण गाईले एकदमै धेरै दिने त्यस्तै उसको छ भने चाहिँ त्यसले 1 लिटरभन्दा 1 लिटर एक टाइममा त्यही हो के, त्यसभन्दा धेरै दिँदैन अरे। हाम्रो हजुरबुवाले पनि गाई यहाँ पाल्नुहुन्थ्यो नि त पहिला। हाम्रो त अझ यहाँ हजुरआमा बिरामी भएर हजुरआमा बातको पेसेन्ट अङ्कल 35 सालको 2000 अनि 35 सालको अङ्कल भइसके पछाडि अङ्कल जन्मिँदा जन्मिँदैबाट बातको समस्या भएको क्या हाम्रो हजुरआमालाई। अनि त्यो गाईको दुध चाहिँ 3 माना दुधलाई घटाएर 15 मुठी बनाएर डेली खुवाउनुहुन्थ्यो अरे के, बिहान पनि बेलुका पनि। त्यही भएर जति गतिला गाई भए पनि हजुरबुवाले कुरा गरेको अरूसँग कुरा गरेको सुन्थेँ, जति गतिला गाई भए पनि 1 लिटरभन्दा धेरै दुध दिने चाहिँ हुँदैन।
नारायण
अब हामीले यहाँ 15 मुठी भन्छौँ कर, 15 मुठीभन्दा धेरै दुध दिने चाहिँ हुँदैन भनेर भन्नुहुन्थ्यो क्या।
नारायण टिनाजी नारायण यस्तो पनि भनेको छ। यो चुना हुन्छ नि, चुना, केराउको दाना जतिको चुना, त्यो चाहिँ गाईको कुँडैमा चाहिँ गाईबस्तुलाई दिने बेलामा त्यो चाहिँ पानीमा मिसाएर क्या, त्यो त्यत्तिकै जे दियो भने त जिब्रो काट्छ, पानीमा मिक्स्ड गरेर घोलेर चाहिँ त्यो गाईको चुना गाईलाई नर्मल रूपले दिन थाल्ने हो भनेदेखि 2-3 महिना जति दियो भने चाहिँ गाईले चाहिँ नर्मल जुन एउटा गाईले जति दुध दिन्छ नि त्यसको चाहिँ डबल दुध दिन्छ अरे क्या गाईले। अनि त्यसको साइड इफेक्ट पनि देखिँदैन अरे क्या त्यो गाईमा चुनाको। त्यो चाहिँ भन्नुभयो आयुर्वेदविदले भन्नुभयो यो एउटा यो कुरा चाहिँ गाईले भैँसीलाई पनि दिन सकिन्छ अरे त्यसरी। हाम्रो धर्मशास्त्रले चाहिँ गाईको दुधलाई अलिकति बढी प्राथमिकता दिएर गाईको दुधलाई चाहिँ हरेक धर्मको कार्यमा चलाउँछ। तर आयुर्वेदले चाहिँ अब धर्मको कार्यमा त गाईको दुध चलाइयो त्यो अलग कुरा हो, तर भैँसीको पनि दुध खानालाई चाहिँ अलाउड गर्छ है। मतलब हामीले नर्मल्ली दुध खाँदाखेरि चाहिँ गाई भैँसीको दुध खाने जुन हामीले जुन छ हामीले खान्छौँ, त्यसमा चाहिँ आयुर्वेद मतलब आयुर्वेदहरू अथवा अन्य यस्तो यस्तो शास्त्रहरू जान्ने भएको मान्छेले र एकचोटि जगद्गुरु शङ्कराचार्यले पनि भन्नुभएको छ, भैँसीको दुध चाहिँ कुनै विशेष विशेष पूजाको निमित्तको लागि चाहिँ प्रयोग हुँदैन, बाँकी पिउनको लागि खानको लागि चाहिँ प्रयोग गर्न सकिन्छ भनेर चाहिँ भन्नुभएको थियो उहाँले।
होइन, एकजना मैले चाहिँ एउटा इन्टरभ्यू हेरेको थिएँ इन्डियाको होइन, गाईलाई भैँसी मान्नुहुन्छ, गाईलाई किन गाईलाई किन माता मान्नुहुन्छ, उसलाई भैँसीलाई किन मान्नुहुन्न, भैँसीको पनि त दुध खाइन्छ नि भनेर भन्दाखेरि भैँसीको दुध हो त्यो मैले मान्छु, तर गाईको दुध होइन, गाईको अमृत हो। किन भनेर भन्दाखेरि यदि गाईलाई सेवा गर्ने मान्छे बिरामी भएको छ भने गाईले दुहुँदाखेरि के गाईलाई बाँध्ने मान्छे त्यसलाई सेवा गर्ने मान्छे बिरामी भएको छ भने मेरो दुध खाएर उसलाई निको होस् भनेर गाईको भावनामा आउँछ अरे।
हो।
यो 2-4 दिन बिरामी भए त भैँसीले चाहिँ यो 2-4 दिन बिरामी भए त मलाई यो दुहुन त आउने थिएन, यो टन्टै सकिन्थ्यो भनेर भन्छ अरे क्या भैँसीले। त्यही भएर गाईको अमृत हो भनेर भन्नुभएको थियो कि मलाई त्यो चाहिँ खतरा मन परेको के कुरो।
ठिक छ, त्यो हुन पनि सक्छ है। ल त्यो हो अब गाईको गाईलाई त नर्मल्ली अब हामीले गौमाता नै भनेर वेदले चाहिँ सातवटा माताको लक्षणमध्ये पृथ्वी माता, जन्म दिने माता, पोषण गर्ने माता, गौ माता गरेर यसरी सात प्रकारको माताको लक्षण वेदले बताएको छ। तीमध्ये अब गाईलाई पनि माता नै भन्छौँ हामीले होइन। त्यही भएर ज्योतिषपीठ शङ्कराचार्य गुरुको चाहिँ एउटा शिष्य हुनुहुन्थ्यो अरे। अनि त्यो शिष्यले चाहिँ स्कुलमा अब उहाँले त अब के भन्छ उसबाट पनि त्यो के अरे आश्रमबाट पनि पढिराख्नु भएको, अलिकति अङ्ग्रेजी पनि, अङ्ग्रेजी मतलब बाहिर स्कुल कलेजहरूबाट पनि पढिराख्नु भएको। अनि त्यतिखेर चाहिँ अनि घरपालुवा जनावरको बारेमा चाहिँ पशुको बारेमा केही लेख्नु भनेर भन्दाखेरि चाहिँ अनि धेरैजनाले चाहिँ गाईको बारेमा लेखाएको थियो अरे। अनि उहाँले चाहिँ त्यसको विरोध गर्नुभएको थियो क्या, गाई पशु नै होइन, गाईलाई किन पशुमा राखे, गाईलाई त हामीले वेदले माता मान्छ भने चाहिँ कसरी पशुको योनिमा गाईलाई राख्न सकिन्छ भनेर उहाँले क्या खतरा एन्सर, अब मैले त भन्न जानिनँ तर उहाँले धेरै खतरा एन्सर दिनुभएको थियो, नेक्स्ट लेभलको एन्सर दिनुभएको थियो क्या उहाँले, ज्योतिषपीठ शङ्कराचार्य। अनि उहाँले अहिले युट्युबमा उहाँहरूको हेर्नुभयो भने तपाईँहरूले मनुस्मृतिको प्रवचन पनि दिइराख्नु भएको छ। ज्योतिषपीठ शङ्कराचार्यले मनुस्मृतिको प्रवचन दिइराख्नु भएको छ। अनि निश्चलानन्द महाराज चाहिँ एकदम कडा, उहाँको स्वभाव पनि कडा, बोली पनि कडा नै छ। जब से हम बोल्ने लगे हैं, यो के अरे उहाँले भन्नुभएको छ, जब से हम बोल्ने लगे हैं मनुस्मृति के विरोध करने वाले कहाँ छुप गए पता नहीं भन्नुहुन्थ्यो उहाँले। उहाँले त सिधै त्यही भनिदिनु भएको। उहाँहरू एकदम मनुस्मृतिलाई एकदम कट्टरपन्थीको रूपमा नै मान्ने हुनुहुन्छ क्या। अनि उहाँहरूले चाहिँ मनुस्मृतिलाई यस्तो मजाले व्याख्या गर्नुभएको छ, यति मजाले। यो हामीले जुन पढेर जुन अर्थ्याएर जुन हामीले बुझेका छौँ नि, त्यो त यो चाहिँ त्यो ताइना दुईका मान्छेहरूले अर्थ्याएको रहेछ भने जस्तो लाग्छ क्या त उहाँहरूको प्रवचन सुन्यो भनेदेखि। त्यही भएर एउटा कुरा चाहिँ के भन्दाखेरि धर्मको विषयमा बोल्ने अधिकार या धर्मको विषयमा निर्णय गर्ने अधिकार धर्मशास्त्रवेत्तालाई मात्र छ कि सामान्य संस्कृत जानेको व्यक्तिलाई छैन क्या त्यो अधिकार। मैले चाहिँ त्यो कुरा बुझेँ कि सामान्य संस्कृत जानियो भन्दैमा धर्मशास्त्रको निर्णय गर्न मिल्दैन होइन। सामान्य धर्मशास्त्रको विषयमा अध्ययन भयो भन्दैमा धर्मशास्त्रको निर्णय गर्नको लागि सकल शास्त्र ज्ञाता हुनुपर्छ। संस्कृत जानेर मात्र हुँदैन। सकल शङ्कराचार्यको पदमा पनि सकल शास्त्र ज्ञाता मात्रै बस्न पाउँछ, जो पाइ त्यही बस्न पाउँदैन आइरे गइरे। एउटा सकल शास्त्र ज्ञाता हुनु पर्यो, दोस्रो ब्राह्मणको कुलमा उत्पन्न हुनु पर्यो, तेस्रो ब्राह्मण धर्मको पालना गरेको हुनु पर्यो, चौथो पाँचाइन देवी देवतामा चाहिँ एकत्व एक मतलब अद्वितीयको भावनाले चाहिँ व्याख्या गर्न सक्नु पर्यो। यो कन्डिसन जसले कुरा गर्न सक्छ, पुरा गर्न सक्छ, त्यो मान्छे मात्र शङ्कराचार्यको पदमा बस्न पाउँछ भनेर चाहिँ त्यो आदिगुरु शङ्कराचार्यले नै निर्णय गर्नुभएको छ क्या यो कुरालाई है। सकल शास्त्र ज्ञाता हुनुपर्छ। जस्तै हामीले अब कुनै कतिपय ठाउँमा वैष्णव आचार्यहरू मात्र हुनुहुन्छ, उहाँहरूले वैष्णवको ग्रन्थहरू मात्र बढी अध्ययन गर्नुभएको छ, त्यो विषयमा मात्र थाहा छ। शैव आचार्यहरूले शैवको ग्रन्थहरू पढ्नु भएको छ, त्यो विषयमा थाहा छ। शाक्त आचार्यहरूले देवीको, गणपतिहरूले गणेशजीको, अनि सूर्यको उपासना गर्नेहरूले सूर्यको होइन। तर शङ्कराचार्य मठ मात्र एउटा यस्तो मठ हो या शङ्कराचार्यको परम्परा मात्र यस्तो परम्परा हो जहाँ पाँचजना देवी देवताकै दीक्षा हुन्छ र पाँचजना देवी देवताकै बारेमा चाहिँ उहाँहरूलाई त्यो एउटा ज्ञान छ क्या, त्यो लेभलको ज्ञान छ क्या, त्यो हुनैपर्छ। त्यो नभइकन त्यहाँनिर त्यो पदमा जानै पाइँदैन, त्यो पदमा बस्नै पाइँदैन। उहाँहरूको कुरा सुन्दाखेरि नै कस्तो त्यो हुन्छ नि, त्यो हाम्रो जिज्ञासा हुन्छ नि, हाम्रो जिज्ञासा जुन लेभलले हामीले जिज्ञासा गर्छौँ त्यो लेभलभन्दा दुई स्टेप माथि बसेर हाम्रो दुई स्टेप माथिको अरू जिज्ञासा मेटाउने गरी एन्सर दिनुहुन्छ क्या एउटै प्रश्नमा। प्रश्नबोध भन्ने छ युट्युबमा, म त एकदम धेरै हेर्छु क्या त्यहाँनिर। प्रश्नबोध भन्ने धेरै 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 नेक्स्ट लेभलको प्रेडिक्सन छ क्या त्यहाँनिर। प्रेडिक्सन मतलब नेक्स्ट लेभलको कुराकानीहरू छ। अनि मेरो भाइले, मेरोभन्दा पनि बढी मेरो भाइले हेर्छ, मेरो भाइले। अनि त्यही भएर कसैको सुन्दै सुन्दैन क्या अरू। कोही मान्छेले केही भनिरहेछ भने पनि उसलाई चित्त बुझेन भनेदेखि उसले ठ्याक्क त्यो शब्दै पक्र्ने, यो गलत हो, ऊ सिधै मुखै अगाडि भनिदिन्छ यो गलत हो। होइन।
ल, सम्पूर्णमा नारायण। यो कुराहरू छँदैछन्, हामीले गफ गर्दै गरौँला। आज हामी राजयोगको बारेमा पढिहाल्यौँ। अब पराशर ऋषिले धनयोगको बारेमा कुरा गर्नुभएको छ, धनयोगको बारेमा चर्चा गर्नुभएको छ। धनयोगको बारेमा कुरा गर्दाखेरि पराशर ऋषिले 47वटा श्लोक चाहिँ धनयोगको विषयमा भन्नुभएको छ है। अब कस्ता खालका योगले धनयोग बनाउँछ, कस्ता खालका योगले के बनाउँछ, हामी अलिअलि पढ्दै अगाडि बढौँ है सबैजना। आज खोइ हाम्रो वाटर ल्याम्प चाहिँ आउनु भएन, ठिक छ, केही फरक पर्दैन, हामी अब अगाडि बढौँ ल। सबैजनाले महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झेर प्रणाम गरौँ र अनि हामी त्यस पछाडिबाट अगाडि बढौँ है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। है, अब हामीले प्रणाम गरौँ। अब हामी यस पछाडि अगाडि बढौँ है। यहाँ विभिन्न प्रश्नहरू मैले देखिरहेको छु, त्यो प्रश्नको उत्तरहरूको विषयमा हामीले योभन्दा अगाडि पनि चर्चा गरिसकेका छौँ, पछि पनि बिस्तारै बिस्तारै चर्चा गर्दै गरौँला। त्यतातिर अहिले हामी नलागौँ। अहिले हामी जुन प्रसङ्गमा छौँ, जुन कुरा पढिरहेछौँ, अध्ययन गरिरहेछौँ, त्यतातिर हेरौँ है। अब अध्याय 37 अथवा धनयोगाध्याय। पराशर उवाच। महर्षि पराशरले धनयोगको बारेमा हेर्न एकदम राम्रो छ यो धनयोगको बारेमा। कुण्डलीहरू खोताल्न थालिहाल्नु होला। मैले यही अध्याय 37 एउटा प्रयोग गरेर मैले यो मान्छे करोडपतिको कुण्डली हो भनेर प्रेडिक्सन गर्दैछु।
यो
यति त्यो योग हेरेर यही योगबाट हो।
धन धन अध्याय चाहिँ खत्रै हो प्रभु।
हजुर
यो पृथ्वीमा जन्मेर धन र स्त्रीमा मन नगएको को पुरुष होला भन्ने एउटा श्लोक थियो क्या। त्यो धनमा मन नगएको कोही पनि छैन। धन भन्ने कुरा त्यस्तो छ।
है
ठिक छ।
है। अब धनयोग किन मान्छेलाई चाहिएको धन, किन मान्छेहरू के के सोध्न आउँछ ज्योतिषीलाई? म धनी हुन्छ कि हुन्न, मेरो घर हुन्छ कि हुन्न, मैले कस्ता खालको जागिर गर्छु होइन, कहिले गर्छु, कहिले गर्छु। तपाईँले कुण्डली हेरेर भन्न सक्नुपर्छ कि यो टाइममा चाहिँ तपाईँले जागिर खानुहुन्छ भनेर। कुण्डली के तपाईँ ज्योतिषी हो, तपाईँको काम त्यो हो भनेपछि त कुण्डली हेरेर भन्न सक्नु पर्यो। यो बेला तपाईँको ट्रान्सफर हुन्छ, यो बेला तपाईँको प्रमोसन हुन्छ, यो बेला तपाईँको डिमोसन हुन्छ, यो बेला तपाईँको जागिर लाग्छ, यो बेला तपाईँको छुट्छ, यो बेला तपाईँ झगडा गरेर निक्लिनुहुन्छ, यो बेला तपाईँ चाहिँ ल ठिकै छ भनेर काम गर्न मन नलागेर निक्लिनुहुन्छ। यो सबै कुराहरू हेर्नु पर्यो क्या, चाहिन्छ। ज्योतिषको कामै त्यही हो भनेर बसिसकेको पछाडि त बताउन पनि सक्नुपर्छ। म चाहिँ त्यो खालको ठाउँ भन्ठान्छु है। अब धनयोगाध्याय, पराशर ऋषिले के भन्नुहुन्छ, धनयोग। धनयोग भने चाहिँ यहाँ सबजना आज धेरै मान्छे आउनुपर्छ क्या, धनको विषयमा चर्चा हुँदैछ होइन, मलाई त्यस्तो लाग्छ है। नमस्कार अर्चनाजी, नमस्कार है। महर्षि नमस्कार सुजीवजी।
धनयोगको कुरा पनि आज पञ्चम स्थानबाट सुरु भइरहेछ होइन, कालपुरुषको ठ्याक्कै जहाँनिर कुबेर स्थान होइन त प्रभु, पञ्चम स्थान कुबेर स्थानबाटै धनको योग सुरु भएछ है। अब हाम्रो पनि धन बढ्छ है आज सुन्यो भने।
ल है, मजाले सुन्नु होला। पराशर उवाच है। अथाथ सम्प्रवक्ष्यामि धनयोगं विशेषतः यस्मिन् योगे समुत्पन्नो निश्चितो धनवान् भवेत्। निश्चितो धनवान् भवेत्। मैले यही शब्दलाई लिएर मैले एउटा कुण्डली हेरेको, मैले लग्न मैले बाँकी कुनै ग्रहै हेरेको होइन क्या त्यो कुण्डलीमा, सिर्फ यहाँनिर भनेको योग त्यो कुण्डलीमा थियो। मैले फलादेश गरिदिएँ, करोडपतिकै कुण्डली परेछ, म ढुक्क, म ढुक्क भएँ, मैले प्रेडिक्सन गरेको मिलिहाल्यो। त्यो भएर चाहिँ म के भन्छु भन्दा शास्त्र हामीले मजाले अध्ययन गर्नुपर्छ, हेर्नुपर्छ, शास्त्रमै छ सबै कुरा। धनयोगको बारेमा भन्नुहुन्छ महर्षि पराशरले, के भन्नुहुन्छ, पञ्चमे भृगुज क्षेत्रे, पञ्चमे भृगुज क्षेत्रे तस्मिन् शुक्रेण संयुते लाभे भौमेन संयुक्ते बहुद्रव्यस्य नायकः। बहुद्रव्यस्य नायक भनेको एकदम बहुद्रव्य क्या, धेरै धेरै द्रव्यहरू भएको भने भयो। म यो अहिले श्लोक अर्थ नि पढ्छु। पञ्चमे तु बुध क्षेत्रे तस्मिन् बुध युते सति चन्द्रे भौमे गुरौ लाभे बहुद्रव्यस्य नायक। पञ्चमे च रवि क्षेत्रे तस्मिन् रवि युते सति लाभे शनीन्दु जीवाढ्ये बहुद्रव्यस्य नायक। पञ्चमे तु, यो खासमा यो यति गाह्रो थिएन, पराशर ऋषिले एउटै श्लोक भनिदिनु भयो भनेदेखि यो श्लोक सबै समेटिन्थ्यो, तर उहाँले अलिकति डिस्क्रिप्सन गरिदिनु भयो क्या, मतलब सिरियल्ली नै बुझाउनको निमित्तको लागि उहाँले यो गर्नुभयो क्या। पञ्चमे
किनकि उहाँलाई पनि त थाहा छ नि त कलिकालका मान्छे धन केन्द्रित पनि हुन्छन् भनेर, त्यही भएर।
बस है। पञ्चमे तु शनि क्षेत्रे तस्मिन् शनि युते सति लाभे रविन्दु संयुते बहुद्रव्यस्य नायकः। पञ्चमे तु कुज क्षेत्रे तस्मिन् कुजयुते सति लाभस्थे भृगुपुत्रे तु बहुद्रव्यस्य नायकः। पञ्चमे तु शशि क्षेत्रे तस्मिन् शशियुते सति शनौ लाभस्थिति जातो बहुद्रव्यस्य नायकः। यो श्लोकलाई म एउटा सरल श्लोकमा म भनिदिन्छु। यहाँ जति पनि श्लोक भनिएको छ यस श्लोकको सबै अर्थ चाहिँ के हो भन्दाखेरि पञ्चमेश पञ्चममै हुँदाखेरि पञ्चमेश पञ्चममा र लाभेश लाभमा छ। यो यत्रो श्लोकको सिङ्गल एउटा अर्थ चाहिँ यही हो। पञ्चम भावको मालिक पञ्चम भावमै छ र लाभ भावको मालिक लाभ भावमै छ भनेदेखि के हुन्छ, बहुद्रव्यस्य नायक, एकदम करोडौँ धन हुन्छ, एकदम बहुत धनी हुन्छ भन्नु खोजेको हो। तैपनि यहाँ पराशर ऋषिले बोलेपछि हामी पराशर ऋषिको वचनभन्दा माथि नजाउँ, पढ्दै जाउँ यसको अर्थहरू। पराशरजीले भन्नुभयो, अब म विशेषतया धनयोगको बारेमा भन्दछु, जुन योगमा उत्पन्न मनुष्य निश्चित रूपले के हुन्छ, धनवान हुन्छ। निश्चित हो धनवान भवेत् भन्नुभएको छ नि त उतापट्टि श्लोकमा, निश्चित रूपले के हुन्छ, धनवान हुन्छ। पञ्चम भावमा शुक्रको राशि छ तथा शुक्र पञ्चम भावमै छ एवं लाभ भावमा मङ्गल छ भनेदेखि के हुन्छ, यस्तो मनुष्य बहुत धनी हुन्छ। बुझ्नुभयो? पञ्चम भावमा शुक्रको राशि, त्यो भनेको के हो, पञ्चमेश पञ्चममा लाभेश लाभमा होइन, पञ्चममा शुक्रको राशि हुँदा लाभमा मङ्गलको राशि जान्छ।
हो।
यो भनेको एउटा मिथुन लग्नमा सम्भव छ, एउटा लगभग मकर लग्नमा सम्भव छ। मकर कुम्भ मीन मेष वृष, एउटा मिथुन लग्नमा एउटा मकर लग्नमा सम्भव छ। यो कुरा यहीँनिर पनि लेखेको छ, लेखाएको छ होइन। अब पञ्चममा स्वक्षेत्री बुध छ, बुध स्वगृही छ तथा चन्द्रमा मङ्गल बृहस्पति एकादश स्थानमा छ भनेदेखि यस्तो मनुष्य के हुन्छ, बहुत धनी हुन्छ। चन्द्रमा मङ्गल बृहस्पति एकादश भावमा छ पञ्चममा बुध हुँदाखेरि है। यो अब पञ्चम भावमा बुधको राशि हुँदाखेरि यो पनि अब कुम्भ र वृष लग्नमा मात्र सम्भव छ, पञ्चम भावमा बुधको राशि अरू लग्नमा आउँदैन, यो त हामीले बुझ्नुपर्ने कुरा हो। पञ्चममा स्वक्षेत्री सूर्य छ, स्वक्षेत्री भनेको आफ्नै राशिमा सूर्य बसेको छ तथा लाभ स्थानमा शनि छ, चन्द्रमा र बृहस्पति, चन्द्रमा र बृहस्पति तिनटै ग्रहलाई लिनुभएको छ त भनेदेखि यस्तो व्यक्ति के हुन्छ, बहुत धनी हुन्छ। तर लाभ स्थानमा चन्द्रमा र बृहस्पति नआए पनि लाभ स्थानको मालिक शनि लाभमै छ भने पनि यसले के गर्छ त, बहुद्रव्य नायक दिन्छ, मजाले दिन्छ, ढुक्कैसँगले दिन्छ। तर पराशर ऋषिले एक्स्ट्रा एड गरिदिनु भयो, किन करोडपति होइन अरबपति हुन्छ भने जस्तो खालको कुरा भयो क्या, त्यही भएर अरू ग्रह थपिदिनु भयो क्या त्यहाँनिर।
लाभेश लाभ नै अस्त चाहिँ हुनु भएन है।
त्यो त कन्डिसन हेर्नै पर्यो, टर्म्स एन्ड कन्डिसन त लागू भइ नै हाल्छ त्यहाँनिर है।
लग्न पर्यो भनेर खुसी भए लाभेश अस्त छ।
पञ्चममा शनि स्वराशिको भएर बसेको छ र एकादश भावमा सूर्य र चन्द्रमा एकैसाथ छ भने पनि त्यस्ता मनुष्यहरू धनी हुन्छन् भनेर पराशर ऋषिले भन्नुभएको छ है। अनि किन पञ्चम भाव किन आयो थाहा छ? यो पञ्चम भाव पुण्यको स्थान हो। तपाईँको धन भनेको तपाईँको पूर्व जन्ममा गरिएका पुण्यको सञ्चित कुराहरू हो, त्यही भएर पञ्चम भावलाई बढी फोकस गरिएको हो। त्यही भएर म के भन्छु, यो सेयर मार्केटमा जति पनि मान्छेको धन हुन्छ नि, यो पञ्चम भावै हो। मैले भने तपाईँलाई हिजो पनि भने नि, इन्डियामा एकजना गुरु हुनुहुन्छ, सुनिल जैनकै एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ सिर्फ यही अध्याय पढेर सेयर मार्केटमा पैसा लाउनुहुन्छ र उहाँको चाहिँ अहिलेसम्म भइरहेछ भनेर उहाँले भन्नुभएको छ कि मतलब कतिसम्म डिप रहेछ त पराशर होरा शास्त्र भनेर हामीले यहाँबाट पनि बुझ्न सक्छौँ कि है। अनि पञ्चममा मङ्गल, म्युट गर्नु होला। पञ्चममा मङ्गल स्वक्षेत्री भएर बसेको छ। पञ्चममा मङ्गल स्वक्षेत्री भएर बसेको छ हैन। अनि त्यस पछाडिबाट एकादश भावमा शुक्र, शुक्र भनेको आफ्नै राशिमा भयो शुक्र त्यसमा छ भने पनि, र पञ्चममा चन्द्रमा स्वक्षेत्री भएर बसेको छ र एकादश स्थानमा पनि अब शनि नै हुनु पर्यो त्यहाँनिर। शनि यही मैले माथि भनेको कुरा तल रिपिट भयो। भन्न खोजेको मतलब के हो भन्दा पञ्चम भावमा पञ्चमेश छ र लाभ भावमा लाभेश छ भनेदेखि बहुद्रव्यस्य नायका। मैले हेरेको कुण्डली मकर लग्नको कुण्डली थियो, पञ्चम भावमा वृष राशिको शुक्र थियो, 11औं भावमा वृश्चिक राशिको मङ्गल थियो, त्यति मात्रै थियो। मैले कुनै ग्रह पक्रिनँ यो कुण्डलीमा चाहिँ यो करोडपति हुने खालको ग्रह हो, मैले त्यति प्रेडिक्सन दिएको हो। त्यस पछाडि बाँकी स्टोरी उहाँहरूले नै सुनाउनु भयो, यो मान्छे कस्तो परिवारमा जन्म्यो, त्यो परिवारको कस्तो अवस्था भयो, त्यो मान्छे कुन परिवारमा बिहे गरेर गयो, स्त्रीको कुण्डली थियो र त्यो परिवारमा के भयो समृद्धि, सबै हुन्छ नि एउटा त्यो स्टोरी त्यहाँबाट आउँछ। त्यही भएर मैले भन्दा नि एक लाइनमा एन्सर दिन सकियो भनेदेखि बाँकी कुरा अरूहरूले नै गर्छन् क्या, तपाईँ हामीलाई केही मिहिनेत गर्नु पर्दैन कि, एक लाइन तर मिल्नु चाहिँ पऱ्यो क्या। त्यसको लागि अध्ययन जरुरी छ, कुण्डली हेर्न जरुरी छ, विचार गर्न जरुरी छ, विश्लेषण गर्न जरुरी छ। यो चाहिँ पक्का यति चाहिँ चाहिन्छ। धन्य यसमा तपाईँले लग्नेश हेरेर बस्नु परेन, लग्नेश कमजोर बलवान यता उता त्यो भएन। शरीर रोगी मतलब धनवान व्यक्तिको शरीर रोगी नहोला भन्न सकिँदैन नि त,
हो नि।
होइन? धनवान व्यक्तिको शरीर ठिकठाक शरीर हुन्छ भन्न सकिँदैन।
होइन, अब
हजुर,
राजयोगको लागि प्रत्येक टपिकमा लग्नेश हेर्नु लग्नेश हेर्नु भनेर आएको थियो, तर धन भावमा पहिलो टपिकमै आएन नि, लग्नेशको कुरा त आउँदै आएन।
लग्नेश ल उहाँ सञ्जयजीले धनको कुरा त गर्यो, सेकेन्ड हाउसको कुरै आएन अरे। आउँछ कहिलेकाहीँ आउँदैन सेकेन्ड हाउसको कुरा है। सेकेन्ड हाउस भनेको तपाईँको सञ्चित धन, तपाईँको सेभिङ अकाउन्ट हो। इलेभेन्थ हाउस भनेको तपाईँको चाहिँ इन्कम हो। सेकेन्ड हाउस भनेको तपाईँको सेभिङ हो, तपाईँले के कुरा जम्मा गरेर राख्नुभएछ त्यो तपाईँको सेकेन्ड हाउस हो है। दिवाकरजी म्युट हुनुहुन्छ।
सेकेन्ड हाउसको पनि सुख हो नि त पञ्चम त। त्यही।
अनि पञ्चम भावमा बसेको ग्रहले 11औं भावमा हेर्छ दृष्टिले, त्यो 11औं भाव भने तपाईँको इन्कमको बाटो खुलाइरहेछ क्या यो योगले।
अनि
तपाईँको सेभिङ अकाउन्टको कुरा गरिरहेको छैन कि तपाईँको इन्कमको कुरा गरिरहेछ क्या यसले, त्यसरी बुझ्नु पर्यो। हजुर,
सेभिङको त कुरै होइन नि, कमाउँछ कति भन्ने विषयमा भन्यो अहिले त।
अहिले त त्यही नै कुरा गर्छन् मान्छेले, कति कमाउँछ है भन्ने सोध्छन् होइन।
होइन, अहिले अब कलियुगमा प्रायः जसो मान्छेले धन कति छ भन्दा पनि यो केटाले के काम गर्छ, महिनाको कति कमाउँछ भनेर सोध्छन् के, जे कुरा हुँदा पनि
कति पढ्छ भनेर पनि सोध्दैनन् क्या अहिले भन्ने हो भने।
सोध्दैनन्।
पढाइ जतिसुकै होस् न मजाले कमाउँछ भनेदेखि छोरीतिर पठाइन्छन् क्या अहिले, त्यो मान्छेको त्यो भइसक्यो क्या अहिले।
अब यस्तै यस्तै चल्दै प्रभु, यस्तै यस्तै चल्दै गयो भने यी दुईजना मेरो कर्मचारी हो भनेर अब दुईटा गार्ड पो राख्नु पर्ला 2-4 महिना।
त्यही भएर शुक्रमा हेर्नुहोस् क्या।
प्रभु फागुन महिनासम्म त्यतै गर्नु पर्ला, अब 3 महिना जति गार्ड पाल्ने भनेपछि गार्ड पनि राख्ने पैसा रहेछ, मान्छे त खुब धनी रहेछ भन्छ।
पेसा ही पेसा होगा भन्छ नि त्यो एउटामा त्यस्तै के है। अब लग्नबाट धनीको हो। अब यहाँ लग्नबाट अघिसम्म लाभ र पञ्चमको कुरा आयो, अब यहाँ लग्नबाट आयो, दोस्रो भावको कुरै आएन है यहाँ पनि। ल विचार गर्नु है, दोस्रो भावको कुरा आएन। नारायण सिद्धार्थ नारायण। अब के भन्दै हुनुहुन्छ त महर्षि पराशरले भन्दा सिंह लग्नमा सूर्य मङ्गल बृहस्पतिले दृष्टि दिएको छ, अथवा तिनटै ग्रह लग्नमा छ, अथवा यी तिनटा मध्ये कुनै ग्रह बसेका छन्, कुनैले दृष्टि दिएका छन् सिंह लग्नको लग्नमा चाहियो सूर्य मङ्गल र बृहस्पतिले, यो एउटा कन्डिसन भयो। अथवा कर्कट लग्नमा चन्द्रमा बुध र बृहस्पतिको कि त संयोग छ या दृष्टि छ कर्कट लग्नमा, यो दुईटा भयो है। अब तेस्रोमा के छ, मङ्गल मेष या वृश्चिक राशिमा लग्नगत भएर बुध र शुक्र र शनिबाट युक्ति या दृष्टि छ, तिनटा।
याद गर्दै जानु है, नबिर्सिनु होला। बिर्सिनु भयो भनेदेखि म यो भिडियो युट्युबमा हालिदिइहाल्छु। अब के गर्नु होइन, अरू विकल्प छैन। तिनवटा कन्या लग्नको कुण्डलीमा या मिथुन लग्नको कुण्डलीमा लग्नगत बुधलाई शनि गुरुले दृष्टि दिन्छ या शनि गुरुको योग हुन्छ भने चारवटा। यो सबै लग्नको कुरा आयो क्या यहाँनिर। यो सबै योगमा मनुष्य धनी हुन्छ भनिदिनु लास्टमा गएर है। तर के भन्नुभयो त भन्दाखेरि जुन योभन्दा अगाडि भनिएको धनयोग छ त्यो धनयोगको तुलनामा यो धनयोग चाहिँ अलिकति कम नै हो अरे, तर पनि यो व्यक्ति धनी हुन्छ। मतलब योभन्दा अगाडि भनिएको धनयोग चाहिँ करोडपति भयो, यो धनयोग चाहिँ अब लखपति होला, यस्तै केही होला कि, त्यही भन्नुभएको यहाँनिर।
त्यो
भनेपछि दुइटै योग पर्यो भने त झनै खतरनाक पर्यो।
अगाडिको अरबपति, यो करोडपति, अझै अगाडि आउला नि फेरि लखपति।
है
अझ यो दुइटै योग बने रे क्या, झनै खतरा।
धनु मीन लग्नमा बृहस्पति छ, बुध र मङ्गलले दृष्टि दियो या युक्ति गर्यो, यो एउटा कन्डिसन भयो। वृष र तुला लग्नमा शुक्र छ अनि शनि बुधको दृष्टिको योग परेको छ त्यहाँनिर शुक्रलाई शनि बुधको। मकर या कुम्भ लग्नमा शनि छ, मङ्गल र बृहस्पतिले दृष्टि या योग गरेको छ भनेदेखि यो योगमा मनुष्य धनी हुन्छ। भनेको मतलब यहाँ 12वटा लग्नको कुरा आयो। मतलब यसमा सिधा सिधा अर्थ छ, के अर्थ छ भन्दाखेरि जुन लग्न छ त्यसको स्वामी लग्नमै हुनु पर्यो या त्यसको स्वामीले लग्नमा दृष्टि दिनु पर्यो। त्यसको साथसाथै यहाँनिर अन्य अन्य ग्रहले पनि दृष्टि युक्ति गर्नु पर्यो भनेर त्यहाँनिर त्यो ग्रहको चाहिँ एउटा सिक्वेन्स छुट्याइएको छ। प्रत्येक लग्नमा त्यो सिक्वेन्स छुट्याएको छ, त्यति मात्रै हो है। म यो फोटो खिचेर तपाईँहरूलाई उसमा केमा हुन्छ त्यो ग्रुप च्याटमा पठाइदिउँला, त्यो ग्रुप च्याटमा हेर्नु होला है।
ग्रुप च्याटमा तपाईँहरू पहिल्यै जोइन हुनुभएको हो भने त्यहाँ बिपिएचएस को पिडिएफ नै छ, त्यहाँ गएर 291 पेजमा हेर्नु होला।
मलाई त धेरै धनी हुनु मन छैन, रतन टाटाको छेउछाउ पुगे भयो।
त्यो एकमा म दुईमा होइन,
धेरै पैसा के काम भनेको लिएर जाने होइन।
25 दिनमा पैसा डबल अरे है। त्रिकोणेशबाट धनयोगको विचार। ल अब त्रिकोणेशबाट धनयोग, अब हामी यो एउटा चाहिँ पढ्छौँ आज, अनि बाँकी चाहिँ भोलि, अनि त्यस पछाडि भोलि पढ्छौँ है। त्रिकोणेशबाट अब के भयो, लग्नबाट भयो, अब त्रिकोणेश भनेको 5 9 त्रिकोण, 1 5 9 लाई नै त्रिकोणेश मानिन्छ। छेउमा बस्ने बिहे गर्न नपाइहाले।
यो होइन, त्यसो भए म त अम्बानी नै भन्छु, रतन जस्तो नबन्ने त्यत्रो पैसा नि चाहिएको छैन अरे कि।
अब त्रिकोणेशबाट धनयोगको कुरा गर्नु है त। पञ्चमेश र नवमेश पनि धनदायक ग्रह हो भन्नुभयो पराशर ऋषिले।
साँच्चै मुकेश।
यहाँ हेर्नुहोस्, यो दुवै ग्रहसँग युक्त ग्रह पनि ले पनि धन दिन्छ अरे। मतलब पञ्चम भावको मालिक र नवम भावको मालिकले पनि धन दिन्छ, यी ग्रहहरूसँग युक्ति भएर बसेका ग्रहले पनि धन दिन्छ भन्नुभयो पराशर ऋषिले। हेर्नुहोस्, हेर्नु है, यो अलिकति गहन कुरा छ, मैले त्यही भएर भन्छु अध्ययन गर्न हामीलाई जरुरी छ। हामीले यो एउटा शब्दमा हामीले कुण्डली खोल्न थाल्यो भनेदेखि 20 25वटा 30वटा 40 50वटा कुण्डली हेर्नुपर्छ, 50 दिन लाग्छ। यो सानो विषय होइन, यो एउटा शब्द छ तर यो विषय सानो छैन है, एकदम ध्यान दिनु होला। ज्योतिषको विषय अलिकति गहन नै हुन्छ, त्यो पनि पराशर ऋषिको वचन। यहाँ हाम्रो तपाईँ हाम्रो वचन भइदियो भए पो ओहो हो भन्नु, पराशर ऋषिको वचन हो के हो के हो भन्ने हुन्छ। अतः यस्तो ग्रहको दशा अन्तर्दशामा पनि धनलाभ हुन्छ। दशा पनि चाहियो नि त, ग्रहको योग मात्र परेर भयो त दशा चल्नु पर्यो, त्यही भएर दशा सबैभन्दा ठुलो हो। दशाभन्दा ठुलो केही पनि छैन। कुण्डलीमा राजयोग बनेको छ, दशा चलेन के काम थियो, कामै छैन। दशा सबैभन्दा ठुलो हो है, मैले पहिला पनि भन्दै आएको छु। अष्टम र बाह्रौँ भावको मालिक र यिनीहरूसँग युक्त ग्रह तथा यिनीहरूसँग पूर्ण रूपमा दृष्टि ग्रह, यो तीनवटा ग्रहलाई को चाहिँ दशा अन्तर्दशामा पनि अलिकति पीडा शोक नै हुन्छ भनेर भन्नुभयो क्या पराशर ऋषिले। छैटौँको कुरा गर्नुभएन, 8 12कै कुरा गर्नुभयो यहाँनिर। तर म यो कुराहरू
आठ बाह्रौँको आठ बाह्रौँको स्वामी माराकेशसँग युक्त भयो। अनि।
यो भावसँग युक्त ग्रह र यो ग्रह यी भावसँग दृष्टि ग्रह भनौँ न, दृष्टि पूर्ण दृष्टिले बसेका ग्रहहरू चाहिँ के भयो त, यो एक प्रकार यसको दशा अन्तर्दशामा पीडा नै हुन्छ भन्नुभयो। अक्सिजन पुगेन अरे, हाई हाई। अतः ग्रहहरूको भावेशत्वानुसार शुभ र अशुभ निर्णय गरेर त्यसको बलाबलले फलादेश बताउनु पर्दछ भनेर पराशर ऋषिले भन्नु। एकदम महत्त्वपूर्ण कुरा दशाको कुरा यहाँनिर एक लाइनमा दशा सम्झाइदिनु भएको छ है, एकदम एक लाइनमा दशा सम्झाइदिनु भएको छ। योभन्दा ठुलो दशाको कुरै टपिकै छैन, एक लाइनमा दशा सम्झाइदिनु भएको छ यहाँ है। केन्द्र स्थान विष्णु रूप र त्रिकोण स्थान लक्ष्मी रूप हो। ल हेर्नुहोस्, भनेको त सुनिन्छ प्रायः ज्योतिषीहरूले केन्द्र त्रिकोण चाहिँ, अनि त्यही भएर यसको स्वामीको युक्ति भने लक्ष्मी नारायण हुन्छ, यो हुन्छ त्यो हुन्छ, तर त्यसको मूल कहाँ छ, मूल सिद्धान्त कहाँबाट निस्क्यो त? गफ मात्र दिएर त हुँदैन नि त। मूल सिद्धान्त कहाँबाट निक्ल्यो? बीपीएचएस। विष्णु स्थानं च केन्द्रं स्यात् लक्ष्मी स्थानं त्रिकोणकं तदिशयोश्च सम्बन्धाद् राजयोगः पुरोदितः। के भन्नुभयो? यो दुईवटाको स्वामीहरूको सम्बन्धले योभन्दा अगाडिका अध्यायहरूमा चाहिँ राजयोगको विषयमा भनिसकिएको छ भनिदिनु भयो यहाँले। हामीले पढ्यौँ नि होइन, पञ्चम र नवमको कुरा गऱ्यौँ नि, अनि केन्द्रको मालिकको युक्तिहरूसँग कुरा गऱ्यौँ नि, यसको विषयमा राजयोगको विषयमा त पहिला गरिसकिएको छ। यदि केन्द्रेश र त्रिकोणेश पारिजात आदि वर्गोत्त पारिजात अंशमा, यो अंश भन्नु पनि अंश छैन लेखाएर रहन्छ है, वर्गोत्त अंशमा छ भनेदेखि त्यो पनि राजयोग हुन्छ। पारिजात अंश केमा हुन्छ? तर पारिजात अंश हुन गाह्रो हुन्छ, त्यही ग्रहहरू अलिकति त्यही राशिमा चाहिँ लगभग कुनै 5-7 वर्ग कुण्डलीमा 10 वर्ग कुण्डलीमा सबै आउनुपर्छ क्या, त्यही राशिमा। यो अलिकति गाह्रो कुरा हो, यो बन्दै बन्दैन चाहिँ भन्न मिल्दैन, बन्न त बन्छ तर एकदमै रेयर केस हो क्या यो पारिजात, यो पारिजात अंशमा ग्रह हुनु। यस्तो खालको राजा चाहिँ लोकरक्षक हुन्छ। उत्तमांशमा ग्रह छ भनेदेखि हात्ती घोडाले युक्त राजा हुन्छ। उत्तमांश भनेको चाहिँ लग्न, नवांश र द्रेष्काणमा एउटै राशिमा ग्रह छ भने त्यसलाई उत्तमांश भनिन्छ। जस्तै लग्न कुण्डलीमा मेषको सूर्य, सिंहको सूर्य एकछिनलाई मानिलिउँ, लग्न कुण्डलीमा सिंहको सूर्य, नवांशमा सिंहको, द्रेष्काणमा सिंहको, त्यो अलिकति सम्भव त छैन द्रेष्काणमा, तर पनि मैले बुझाउनको लागि एउटा इक्जाम्पल दिनको लागि भनेको, यो सम्भव त छैन। लग्नमा पनि नवांश, लग्नमा पनि सिंहको, अनि द्रेष्काणमा पनि सिंहको र नवांशमा पनि सिंहको सूर्य हुन सम्भवै छैन, तिनवटा एकचोटि हुँदै हुन्न। तर मैले इक्जाम्पल बुझाउनको लागि मात्रै लग्न कुण्डली, नवांश कुण्डली र द्रेष्काण कुण्डलीमा कुनै एउटा ग्रह एउटै राशिमा छ भने त्यसलाई उत्तमांश भनिन्छ। जस्तै लग्न कुण्डलीमा मेषको मङ्गल, नवांशमा मेषको मङ्गल, द्रेष्काणमा मेषको मङ्गल, यसलाई उत्तमांश भनिन्छ है। कुनै तिनवटा वर्ग कुण्डलीमा चाहिँ यी ग्रहहरू एउटै एउटै राशिमा आयो भने उत्तमांश भनिन्छ। यो चाहिँ यो ग्रहको नियम हो है। गोपुरांशमा छ भनेदेखि पराक्रमी राजा हुन्छ तथा उसको समक्ष सक्षम सबै राजा उसको अगाडि चाहिँ शिर झुकाउँछन् भनेको। अब गोपुरांश भयो भनेदेखि कुनै 5 वर्ग कुण्डलीमा चाहिँ त्यो ग्रह रिपिटेडली आउनु पर्यो। गोपुरांश भनेको 5 वर्ग 6 वर्गै कुण्डलीमा आउनु पर्यो। हो यसरी चाहिँ यस्तो खालको सिंहासन अंश भनेको चाहिँ 5 वर्ग कुण्डली हो ल है। सिंहासन अंशमा छ भने सार्वभौम चक्रवर्ती राजा हुन्छ भनेर यसको बारेमा हामीले योभन्दा अगाडिको च्याप्टरमा पढिसकेका छौँ, यो कुरा विचार गर्नु होला। हात्ती घोडाको राजा भनेको चाहिँ कलियुगमा चाहिँ BMW भने हो, त्यही हो। अहिलेको समयमा कलियुगमा त अब हात्ती घोडाभन्दा पनि बढी त गाडीमा पनि अलिकति लग्जरी गाडीहरू त्यसरी नै हेर्नु पर्यो, त्यो त्यही नै हो हेर्ने तरिका।
यसरी चाहिँ यसले के गराउँछ त? राजयोग बनाउँछ। अब पराशर ऋषिले यहाँनिर एउटा श्लोक दिएर चाहिँ प्राचीन राजाहरू चाहिँ यस्तो यस्तो खालको ग्रह हुँदाखेरि प्राचीन कालमा यस्ता यस्ता राजा जन्मिए भनेर यहाँ भन्नुभएको छ। त्यो चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि भोलिको दिनमा अध्ययन गर्छौँ। आज चाहिँ लगभग हामीले यति नै गऱ्यौँ है त। एउटा श्लोक चाहिँ म लास्टमा पढ्छु, लास्टमा एउटा शून्यमा हामी नछोडौँ, एउटा श्लोक चाहिँ म पढ्छु है। अस्मिन् योगे हरिश्चन्द्रो मनुश्चैवोत्तमस्तथा बलिर्वैश्वानरो राजा अन्य चैव तु चक्रपाः। यस्ता युगमा चाहिँ यस्ता यस्ता राजाहरू जन्मिए भनेर पराशर ऋषिले यहाँ भन्नुभएको छ। यसको अर्थहरू भोलि हामी पढिहाल्छौँ है। ल, यो कुराहरू मैले तपाईँहरूलाई यो भनिहालेँ। ल, यसरी चाहिँ धनयोगको बारेमा विचार गरौँ है। अब सबैजना लग्नबाट अनि लाभबाट र एकादशबाट है कति चाँडै सकेको त छैन, हामी अब बाँकी डिस्कसनहरू गर्नु पऱ्यो नि त। अब म पढाइ भएँ भनेदेखि त अनि केही डिस्कसन हुन पाउँदैन,
त्यही त 9:37 भइसक्यो, अनि एकछिन चर्चा भएन भने त फेरि अब इन्ड गर्नु।
चर्चा गर्न लाग्यो, सिद्धिन लाग्यो होइन, इन्ड त म 10:10 गरिहाल्छु है। यसरी धनयोगको बारेमा छ। अब गोपुरांश भने के हो, सिंहासनांश भने के हो, पारिजातांश भने के हो, यसको बारेमा हामीले योभन्दा अगाडि च्याप्टरमा पढाइन्छ। च्याप्टर 3 च्याप्टर 4 तिर आउँछ। अब त्यो चाहिँ के गर्नु पर्यो, अलिकति मिहिनेत गर्नु पर्यो, तर त्यत्रो धेरै हेर्नु पर्दैन। लग्न, नवांश, द्रेष्काण र तपाईँको एउटा यो षड्वर्ग कुण्डली छ। षड्वर्ग कुण्डलीमा एउटै राशिमा रिपिटेडली, षड्वर्ग कुण्डलीमा एउटै राशिमा एउटै ग्रह रिपिटेडली आइरहेको छ, 3-4वटा वर्गसम्ममा आइछ भनेदेखि त्यो ग्रहले राम्रो फल दिन्छ। त्यति बुझ्दाखेरि भयो, त्यहाँभन्दा धेरै बुझ्नु पर्दैन, त्यति बुझ्यो भनेदेखि भयो। एउटै ग्रह रिपिटेडली एउटै राशिमा दोहोरिरहेको छ भने, जस्तै मेष राशिमा सूर्य, मेष नवांशमा सूर्य, मेष द्रेष्काणमा सूर्य, त्यो सम्भव छ। अनि मेष द्वादशांशमा सूर्य, मेष केमा अब दशांशमा सूर्य, यस्ता खालको तरिकाले आयो भनेदेखि त्यो सूर्य अलिकति बलवान छ, यो सूर्यले अलि विशेष रूपले फल दिन्छ भनौँ। 6, 8, 12 छ भने पनि त्यसले फल चाहिँ दिन्छ, तर जुन लेभलले मैले भनिहालेँ नि, अब राजयोग थियो, राजा हुनुपर्ने, अब यसो नेता मन्त्री जस्तो बनेर बस्ने भयो। भाग्यमा छैन भनेदेखि पाइलट पढ्न सक्ने बुद्धिले न त्यो त त्यही हो, भाग्यमा नभए सम्पत्तिले गर्छ के? मान्छे सम्पत्ति भएर सुखी छन् र छैनन् नि, दुःखी नै छन्। आज हाम्रो अर्चनाजीसँग पनि त्यही चर्चा भइरहेको थियो मेरो, होइन? वास्तविक ज्ञानको कमीले गर्दाखेरि चाहिँ मान्छेहरू दुखी छन् कि। आज यत्रो पढ्यो स्कुलले, स्कुलमा पढ्यो पढ्यो पढ्यो, घोटाएर पढ्यो, रटाएर पढ्यो, त्यो पढाइ के का लागि त भन्दा स्कुल कलेजको पढाइले, स्कुल पढाइको कलेजले लग्जरी नै हुनुपर्छ भन्ने तरिकाले सिकायो, तर पढेको जति सबैले लग्जरी प्राप्त गरे त गरेन नि। अनि झन् स्कुल कलेजको पढाइले मान्छेलाई डिप्रेस गराइदिएको क्या अहिले। कतिजना एउटा स्कुलबाट 5000 जनाले पढे, 5000 जनाले भने जस्तो काम पाउँछ नि त, मरिगए पनि पाउँदैन। 5000 जना मुस्किलले पाउने भनेको 500 जनाले हो, 4500 जना त खेर गयो नि, त्यत्तिकै वाल्ल परेर बसेका नि त, होइन? अनि त्यो भएको कारणले गर्दाखेरि यो स्कुल कलेजको पढाइ त्यति अहिलेको समयमा अहिले त काम छैन है।
अझ त्यो उसमा के तिनी कन्सल्टेन्सीहरू खोलेर राखेका हुन्छन्, 100% रिजल्ट प्राप्त गर्न सफल। उनीहरू उनीहरूले उहाँ गएर पाएको दुःख त अनुभव गर्दैन नि त त्यो कन्सल्टेन्सीवालाले विदेश गएर।
रग्बीजीले भन्नुभयो नि त, अध्यात्मको क्लास नै चाहियो स्कुलबाट भनेर, तर स्कुलले राख्दैन के, स्कुलले राख्दै राख्दैन।
यिनी कलङ्की नेताहरू पनि त बाँच्दैनन् नि फेरि त्यो आध्यात्मको क्लास राख्ने भने त यिनी कलङ्कित नेताहरू पनि बाँच्दैनन्। जनता आफै ऊ हुन्छन् अनि बुझ्दै गइसकेपछि यस्ता नेता चुन्नभन्दा नचुनेको राम्रो हुन्छन्।
हामीले त्यहाँ कियान स्वामीले भन्नुभएको थियो त, हामीले स्कुलबाटै क्यानाडा राम्रो, क्यानाडाको हावापानी पढाइयो, अमेरिकाको हावापानी पढाइयो, बाहिर देशको विषयमा पढाइयो, तिमीले कहिले चामुनारायणको विषयमा पढायौ भन्नुभयो नि, उहाँले भन्नुभएको नि।
मैले उहाँको त्यो भिडियो चाहिँ कहिल्यै पनि, मैले उहाँको त्यो भिडियो चाहिँ कहिल्यै पनि उ गर्दिनँ कि अब चाइना हुँदीका अस्ट्रेलिया हुँदीका नदी पढाउन सक्नेले यहाँको गण्डकीको सभ्यता पढायो त पढाएनौ नि, त्यही भएर अहिलेको मान्छेहरू युवा बस्नै खोजेका छैनन् नेपालमा भनेर भन्नुहुन्छ कि।
भन्नुभयो। अष्टमी सूर्यको महादशा कसरी जान्छ भन्नु, सूर्य होस् कि जेसुकै होस्, अष्टमेशको महादशा कष्ट अलिकति कष्टयुक्तले नै जान्छ, मिहिनेतले नै जान्छ, परिश्रमले नै जान्छ। सूर्य राजा त राजा भयो, कहाँको राजा? खाल्डोको राजा भयो। अष्टम भाव त खाल्डो हो नि त। अनि राजालाई लगाएर खाल्डा हाल्ने पछाडि अनि त्यो महादशा कस्तो जान्छ भनेर एक्सपेक्ट गरेर हुन्छ।
हो नि वास्तवमै।
अनि 5 मकरमा
यो अर्को राजा रहेछ भने अहिले उलेर आउला भनेको अलिक उच्चको राजा रहेछ भनेको।
मकर होइन।
यस्तो हुन्छ के, अब सोधे पछाडि भनिदिनुपर्छ, भनिदिइसकेपछि मान्छे तर्सिन्छन्, डराउँछन्। अब सोध्दा पनि अलिकति गतिलै ठाउँको सोधे भए नि म भनिदिन्थेँ। सूर्य अष्टमेश हुँदाखेरि सूर्यको महादशामा बृहस्पतिको अन्तर्दशा सबैभन्दा खतम जान्छ, यो कुरा जानिराख्नु होला। किनभने सूर्य आफैमा एक अष्टमेश छ, बृहस्पति 12औं भावको मालिक र तृतीय भावको मालिक हुन्छ, र सूर्यको राशिदेखि अष्टमेशदेखि अष्टम, अष्टमदेखि अष्टम पर्छ तृतीय भाव, होइन? यो दशा त्यति गतिलो जान्न। यदि केही गरी अब त्यो जन्म कुण्डलीमा यदि केही गरी तपाईँको जन्म दशादेखि पाँचौँ दशा हो भने यो दशाले मान्छेलाई धेरै के बोल्नु, बुझ्नेले बुझिहाल्नुहुन्छ त्यति भने पछाडि है। सूर्य भनेको पोजिसन हो, पावर हो, पोस्ट हो, पद हो, त्यो नै अष्टमेश भइदिरहेछ भनेदेखि सूर्यको दशामा पोस्ट पोजिसन पावर मिल्न सक्ने सम्भावना हुन्छ त? हुँदैन। मिलेछ भने पनि त्यो सूर्यको दशामा के हुन्छ, त्यहाँ पोजिसनबाट झर्नु परेन। अष्टमेश सूर्य भए पछाडि सूर्य त पोजिसन हो नि त, पोजिसन खाइदियो सूर्यले। यसको लागि के गर्नुपर्छ, अष्टमेशको दशामा अष्टम भावमा बसेको ग्रहको दशामा एउटै मात्र विकल्प छ, त्यो विकल्प भनेको ज्योतिषशास्त्र पढ्ने हो क्या। जति ज्योतिषशास्त्र पढ्छ नि मान्छेले त्यति उसको अष्टम भावमा बसेको ग्रह या अष्टमेश बसेको ठाउँ सुध्रिँदै आउँछ। यो कुरा जान्नु होला। अष्टम भावमा बसेको ग्रह सुधार्नु छ र अष्टमेशलाई सुधार्नु छ भने ज्योतिषशास्त्र पढ्ने हो, अध्ययनै ज्योतिषशास्त्र गर्ने हो।
यो अष्टमेशको दशा चलाएन, ज्योतिष देखाएर ज्योतिषलाई ठग्यो भने उसको अष्टमेश झनै बिग्रियो है।
झनै बिग्रियो, झनै बिग्रियो है।
प्रश्न सोद्धा नि ध्यान दिनु।
नारायण नारायण वाटर ल्याम्प प्रभु।
नारायण नारायण गुरु,
नारायण वाटरल्याम गुरु आज कता जानुभयो?
नारायण सबैजनालाई।
होइन कता
यहाँ त प्यास लाएर लाइफमा कसै मरिएन।
किन?
वाटर नै नआएर।
ए त्यस्तो भएछ कुरो।
ग्यास पनि आयो, पैसा पनि पुग्छ।
ए हजुर, अष्टमेश जहाँसुकै जाओस् न, अघि भर्खर पढे हो किन, अहिले भर्खर यहीँ पढे हो किन, अष्टमेश र द्वादशेशसँग चाहिँ जुन ग्रह बस्छ, जुन ग्रहले दृष्टि दिन्छ र यिनीहरू
होइन अष्टमेश होइन, कसले सोधेको? ए अष्टमेश नौमा होइन। सत्यजी तपाईँ जहाँ अमेरिका पुगे पनि तपाईँ त तपाईँ हो नि।
भर्खरै
अमेरिका पुग्ने बित्तिकै तपाईँ सिधै अर्कै मान्छे त बन्नुहुन्न नि, त्यस्तै त। तपाईँ अमेरिका पुग्ने बित्तिकै बाराक ओबामा आउनुभयो भनेर स्वागत गर्छन् र त्यस्तै त हो। जहाँ गयो नि तपाईँ त्यही नै हो, तर अलिकति हो प्रवाह छुट्टै हुन्छ ठाउँमा।
नारायण नारायण गुरु, सबैले नारायण है।
नारायण
ढिला ढिला भयो कि आज 46 भइसकेछ।
आज ढिला ढिला भयो। आज तपाईँले धनयोग छुटाउनु भयो नि।
छैन ढिला भयो।
त्यो चाहियो, त्यो भएको कुरो नचाहिने कुरो त्यो ठिकै छ, छोड्या राम्रै भयो अरे क्या, लगाइदिउँ न गफ होइन। जति पनि जता पनि धनी आफ्नै।
गुरु युट्युबमा हेर्नु
उहाँको आज फेरि चन्द्रमा राम्रै ठाउँमा छ नि त, चन्द्रमा पाइसकेका मान्छे हुनुहुन्छ नि त।
आज कहाँ छ चन्द्रमा? त मगामा होइन,
हो, मगा कुन राशिमा पर्छ तपाईँको?
आज बिहान
कहाँ पर्छ तपाईँको? लग्न हो कि द्वितीय हो कि तृतीय हो भन्नु?
षष्ठमा पऱ्यो नि।
अँ हो सर, होइन नखुलाउन।
अश्लेषा 1-1.5 घन्टा जति थियो सूर्योदय पछाडि, अनि त्यस पछाडिबाट मघा सुरु भयो।
म अमेरिका जान्छु होला त्यसो भए अब पैसा नचाहिने
पैसा नचाहिने भएर
होइन, धन लाभ सुन्न।
पैसा कसलाई नचाहिने, ए ल पैसा चाहिँदैन भन्ने मान्छेले चाहिँ मलाई दिए हुन्छ है, म चाहिँ
पैसा होइन, यसो डलर सलर नोट सोट चाहिने हो, पैसै चाहिने नचाहिने हो भन्न खोजेँ मैले खास कुरा अलिकति
होइन। होइन, एक दिन एउटा भाइ थिए होइन, अनि उनले खालि यस्तै यस्तै गफ गरिरहेको थिए क्या। अनि अध्यात्मकै कुरा, अध्यात्मको कुराहरू चाहिँ राम्रो हो, तर प्रसङ्गमा र ठाउँमा गऱ्यो भने राम्रो हो नि त। अनि उसले चाहिँ यो केही होइन संसार यो त्यो यता, ल भाइ तिम्रो बाको नामको सम्पत्ति चाहिँ तिम्रो नाममा नगरी मेरो नाममा गरिदेऊ, त्यस पछाडि चाहिँ म मान्छु तिमी साँच्ची नै बैरागी रहेछौ भनेर भनिदिएको। त्यो दिनदेखि मेरो अगाडि त्यो कुरै चर्चै गर्नु।
होइन, अहिलेकालाई पैसा चाहिँदैन गुरु, रुपियाँ चाहिन्छ नि त।
बेहोस भयो।
बेस भएन, त्यो चाहिँ बेस त भएन, बेस
ए त्यस्तो एउटा उखान छ नि प्रभु नेपालीमा, त्यो गाइदिन्छु भन्नेलाई वर मागेर हेर्नु अरे क्या, अनि थाहा हुन्छ कतिको दानी।
यस्तो हो क्या, हातमा लिएको एउटा मोबाइल छोड्न सक्दैन, अनि त्यसरी कुरा चाहिँ संसार छोड्ने गर्छ क्या। त्यो कसरी सम्भव छ? एउटा मोबाइलको आसक्ति छुटेको छैन, संसारको आसक्ति छुट्छ मान्छेबाट। त्यो यो असम्भव कुरा गरेर हुँदैन क्या। म चाहिँ त्यो भन्छु होइन, कोही कोही व्यक्तिमा होला त्यहाँ त्यो लेभलको कन्सियसनेस जागेको होला, नजागेको नि भन्दिनँ, तर त्यो भाइले त अरूले भनेको कुरा सुनेर टिपेर ल्याएर उठाएर गफ गरेर त हो नि। मलाई त त्यो त म्याक्सिमम् त त्यही हो। आजभोलिको समयमा जसले जति नै अध्यात्मको कुरा खोके पनि अरूले गरेको कुरा सुन्ने हो या कतै पढेको देखेको कुरा लिएर आउने हो अनि गफ दिने हो। हातमा भएको एउटा मोबाइल छोड्न सक्दैन, साथीले यसो जिस्काएर मोबाइल लिइदिएर गोजीमा राखिदियो भने पनि उसलाई त्यो एउटा मोबाइलतिरै ध्यान हुन्छ, छटपट्टि हुन्छ, अनि उसले कुरा गर्छ चाहिँ संसार छोड्ने कुरा गर्छ। त्यो कसरी सम्भव छ? सम्भवै छैन त्यो।
म संसार जित्ने आश गर्दैछु। अब होइन पैसा
ठिक छ गुरु, गर्नुभयो गुरुले मेरो ठिक कुरा गर्नुभयो गुरुले, मेरो मन छोयो अरे। अहो, मनै छुने कुरा त थिएन।
होइन, फेरि अब धनेको भने नि यस्तो पनि त हो नि गुरु, धनेको भने अब व्रतको कुरा हो कि जे पनि अब
मन छोयो भनिसकेपछि उहाँको चौथो घरसँग सिंह राशिको केही न केही कनेक्सन छ भन्ने भयो नि त। आज
ठिक छ, ठिक छ। अलिअलि अध्यात्मको कुराहरू पनि चर्चा भयो, तर अध्यात्मको कुरा गर्ने बेलामा चाहिँ स्थान हेर्नु पर्यो। स्थान चाहिँ चाहिन्छ चाहिन्छ। त्यो ऋषिमुनि जङ्गलमा गएर किन बसे? यो समाजले बुझ्न सक्ने कुरा हुँदै भए समाजमै बसेर तपस्या गर्थ्यो होला। समाजले बुझ्न नसक्ने कुरा भएर जङ्गलमा गयो कि उनीहरू। त्यही हो।
घरमा बसेर योगी भयो भने त अझै टिकटकमा भने हुन्छ साधु भएर कुन चाहिँ अर्को अप्सराको चक्करमा परिरहेको छ मेरो बुढो भन्ने त भन्छ।
होइन, वास्तवमै हेर्नु न, अहिले अब मानिलिउँ माला लिएर कसैले ध्यान साधना गरिरहेको छ भने पुरै साधु बन्ने होस् कि क्या भनेर भनिदिन्छन् कि शब्द पनि घरकैले।
यसको बारेमा त मैले तपाईँहरूलाई पहिला कथा पनि भनेको छु। त्यहाँ एकजनाले तल मुकेश अम्बानीको छोरा जन्मिने बित्तिकै धनी कसरी हुन्छ त अरे होइन। अनि यसको बारेमा मैले कथा भनेको छु है, कर्म विपाक संहिता पढाउँदाखेरि भनेको छु है। कतिजनालाई याद छ ल भन्नुहोस्।
मलाई नि याद छ।
याद छ गुरु,
फेरि भनौँ कि पर्दैन?
भनिदिउँ।
भन्नुहोस् न। आज नयाँ आउनु भएको छ दुई चारजना नयाँले नि सुन्नुहुन्छ।
भनौँ है। एकदम के भएछ भन्दाखेरि एउटा राज्य रहेछ, त्यो राज्यको चाहिँ त्यो राज्य सञ्चालन गर्ने राजाको चाहिँ घरमा एउटा छोरो जन्मिएछ ठ्याक्कै।
र जुन छोरो राजाको त्यहाँ जन्मियो त्यही समय, त्यही घडी, त्यही पला, त्यही मिनट, त्यही सेकेन्ड जाँदाखेरि त्यही राज्यको चाहिँ एउटा झुपडीमा बस्ने एउटा एकदम श्रमद्वारा चाहिँ आफ्नो एउटा जिन्दगी यापन गर्ने, बिहान के खाए बेलुका के खाउँ, बेलुका के खाए बिहान के खाउँ भन्ने खालको एउटा परिवारमा पनि एउटा बच्चा ठ्याक्कै त्यही राजा नै जन्मिएको छोरो नै जन्मिएको समयमा ट्याक्राकै परेर के गरेछ त त्यहाँ त्यही समयमा एउटा बच्चा जन्मिएछ होइन। अब त्यस पछाडिबाट बच्चा जन्मियो। अब राजगुरुले त अब सबैतिर भ्याउनु पर्यो, गुरु हो ब्राह्मणले त, एउटा गाउँको एउटा कुलको ब्राह्मणले पहिला त्यसै गरी नै गर्थे, आजभोलिको जस्तो जाम त्यो हुँदैन थियो क्या, अलिकति सिस्टमेटिक तरिकाले थियो पहिला। अनि ती ब्राह्मण अब नारायण गर्नको लागि गए, राजाको छोराको कुण्डली समाते, यसो हेरे नारायण गर्ने बेलामा हेरे टक, ओहो महाराज यसको त 12 वर्षकै उमेरमा राजयोग परेछ। 12 वर्षकै उमेरमा यसले भनेका कुराहरू जनताले र प्रजाले या सेनापतिहरूले अथवा भनौँ न सेनाहरूले यो राज्यमा चाहिँ लागू हुन्छ, त्यस्तो खालको योग लिएर आएको छ। 12 वर्षकै उमेरबाट राजसी चिन्हले लक्षण राजसी युक्त राजगद्दी नै योग जस्तो बनाएर चाहिँ 12 वर्षकै उमेरमा राजगद्दी योग लिएर आएछ यसले भनेर ज्योतिषीले भने। त्यो भनेपछि त के हो ज्योतिषी, ओहो ए के राजा त ओहो मेरो छोरो चाहिँ सानै उमेरदेखि प्रतापी हुने भयो, राजा हुने भयो भनेर ऊ दङ्ग परेर बस्यो। अनि अब त्यहाँ राजाको छोराको कुण्डली हेरे ओरे सकियो। अब फेरि फर्केर जाँदाखेरि अब त्यही झुपडीमा गए, नारायण आदि इत्यादि गरे, कुण्डली यसो हेरेको राजाको छोरो नै जन्मेको घडी पला समय सेकेन्ड मिनट सबै सेम त्यही समयमा जन्म्यो हो नि त त्यो बच्चा। यसो हेर्दाखेरि ओहो कठै यसले त 12 वर्षकै उमेरबाट दुःख पाउने भयो, धेरै मिहिनेत गर्नुपर्ने भयो, परिश्रम गर्नुपर्ने भयो। 12 वर्षकै उमेरबाट चाहिँ यसलाई चाहिँ जिम्मेवारीहरू थपिने भए, यसलाई चाहिँ एकदमै घर परिवार व्यवहार चाहिँ चलाउनु पर्ने भयो, सानै उमेरदेखि यसले चाहिँ दुःख पाउने भयो, यसले मिहिनेत गर्नुपर्ने भयो, कष्ट सहने भयो भनेर भनेछ। कुण्डली सेम थियो, दुइटै कुण्डली सेम थियो, तर फलादेश फरक पर्यो। अनि ती ज्योतिषी गए, भयो छ के भन्दाखेरि जब ट्याक्क त्यो राजाको छोरो 12 वर्ष पुग्यो, राजाको चाहिँ निधन भएछ क्या। राजा मरे पछाडि राजाको उत्तराधिकारी को? राजाको त्यही छोरो,
त्यही छोरो,
राजाको त्यही छोरो। अब 12 वर्षको उमेरबाट राजसी चिन्ह लिएर मतलब राजगद्दी योग लिएर आयो कि लिएर आएन उसले 12 वर्षको उमेरमा?
लिएर आयो,
लिएर आयो। ऊ राजगद्दीमा गएर बस्यो, उसले भनेका कुरा प्रजाले या उसले भनेका कुरा चाहिँ सेनापति सेना आदि इत्यादि राज्यले मान्न पर्ने भयो। 12 वर्षकै उमेरबाट उसलाई चाहिँ राज्य प्राप्ति भयो। अब यतापट्टि त्यो बच्चा जब 12 वर्ष पुग्यो, त्यो झुपडीमा जन्मिएको जो व्यक्ति थियो त्यो व्यक्तिको बच्चा जब 12 वर्ष पुग्यो, त्यो व्यक्ति पनि मरिदियो। अब त्यही एउटा बाउ थियो बिचरा, दिनभरि दुःख गरेर ढुङ्गा गिटी कुटेर भारी बोकेर कमाएर ल्याएर खुवाउने, एउटा परिवार पाल्ने हेर्ने त्यही एउटा थियो, त्यो ऊ मर्थ्यो भने पछाडि यतापट्टि त त्यो बच्चाले के गर्नु पर्यो? अब सानै उमेरबाट जिम्मेवारी बोक्नु पऱ्यो कि पर्ने, घरको सानै उमेरदेखि काम गर्नु पऱ्यो कि पर्ने, परिश्रम गर्नु पऱ्यो कि पर्ने, मिहिनेत दुःख आदि इत्यादि भोग्नु पऱ्यो कि परेन? एउटै कुण्डली त एउटै थियो नि त तिनका, तर त्यस्तो खालको तरिकाले चाहिँ त्यो प्रभाव पर्छ। त्यही भएर कुन ठाउँमा, कुन स्थानमा, कुन घरमा, कुन कुलमा बच्चा जन्मिएको छ त्यो जन्मिएको स्थानले पनि प्रभाव पार्छ। त्यही भएर जन्मस्थान हेरिन्छ। तपाईँहरूलाई एउटा कुरा म भनिदिन्छु है, तपाईँहरूलाई थाहा छ छैन मलाई थाहा छैन, म यो कुरा मैले यो रिसर्च गरेको कुरा हो। कसैको जन्मकुण्डलीमा तिनवटा ग्रह लगालगी सोग्री भएर बसेको छ, लगालगी के, जस्तै मानिलिउँ कर्कटको चन्द्रमा, सिंहको सूर्य, कन्याको बुध, एकछिनलाई एक्जाम्पल मात्रै। यस्तो खालको योग परेको छ भनेदेखि धेरैजना संसारमा धेरैजना मान्छे जन्मिन्छन्। त्रिपुरी स्वस्थ भवेत मन्त्री भन्छ शास्त्रले, तिनवटा ग्रह सोग्री भयो भने मन्त्री योग हुन्छ भन्छ, मन्त्री बनाइदिन्छ भन्छ। तीन ग्रह सोग्री भएपछि त होइन, त्रिवीर उच्च नराधिप, तीन ग्रह उच्च भने राजा हुन्छ, नराधिप भनेको राजा हो। अब कस्तो खालको मान्छे चाहिँ त्यो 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 पदको योग्यता हुन्छ भन्दाखेरि जस्तै त्यो तिनवटा ग्रह लगालगी सोग्री परेर आएका छन् या उच्च गृह परेर आएका छन् भनेदेखि तिनवटा नदीको सङ्गम स्थानहरू परेको ठाउँमा, त्यो क्षेत्रको भूभागमा जो बच्चाहरू जन्मिन्छ नि त्यो टाइममा त्यस्ता व्यक्तिहरू मात्र विशेष भनौँ न एउटा छुट्टै एउटा हाइलाइटेड भएर आउने हुन् क्या भविष्यमा छुट्टै तरिकाले। तिनवटा नदीको सङ्गम परेको ठाउँमा सबैजना त्यसरी आउँदैन, जन्मस्थानले पनि फरक पार्छ। त्यही भएर म त्यो भन्छु नि, जन्मस्थानले फरक पार्छ भनेर। त्रिवेणी भनौँ न एक प्रकारले। जस्तै मानिलिउँ देवघाटमा अहिले हाम्रो कालीगण्डकी र त्रिशुली मिसे पछाडि नारायणी तल बग्छिन्। देवघाटको त्यो छेउछाउ एरियामा चाहिँ यदि के गरी यस्ता तिनवटा ग्रह सोग्री भएर लाइनमा बसिरहेछ र त्यो एरियामा त्यो क्षेत्रमा त्यो अवस्थामा यदि कोही बच्चा जन्मेको त्यो बच्चा विशेष भएर आउँछ कि जहाँ त्यहीँ जन्मेको बच्चाहरू सबै त्यसरी होला। उनी अरू अरू ठाउँमा जन्मिने बच्चाको पनि केही न केही गुण योग त लिएर आएका होलान् उनीहरूले, तर जुन विशेषता त्यहाँनिर जन्मेको बच्चा हुँदैन त्यो विशेषता यता जन्मेको बच्चा त्यो विशेषता हुँदैन। स्थानले गर्दाखेरि प्रभाव पार्छ। त्यही भएर भगवान्को जन्म हुने बेलामा व्यास मुनिले यस्तो यस्तो ग्रह यस्तो यस्तो राशिमा हुँदाखेरि चाहिँ भगवान्को जन्म हुन्छ भनेर व्यास मुनिले अलरेडी लेख्नु भएको छ। तर भगवान्ले एउटा कुरा विशेष लेखिदिनु भएको छ क्या, त्यस्तो ग्रहको योग हुँदा त कति मान्छे जन्मिन्छन् जन्मिन्छन्, भगवान् मात्र जन्मिनुहुन्न। तर भगवान्ले एउटा विशेष योग के लेखिदिनु भएको छ भन्दाखेरि व्यास मुनिले भगवान्को अवतार चाहिँ यो नदीको किनारमा अथवा यो नदी यो नदीको सङ्गममा यस्तो खालको क्षेत्रमा भनेर लेखिदिनु भएको छ कि। त्यो किन लेख्नु भएको त व्यासले त्यहाँनिर? त्यो खालको ग्रह योग परे बेला जन्मिदिए त हुन्थ्यो नि, जहाँ जन्मिए पनि हुन्थ्यो नि त। तर स्थान नै तोक्नु भयो नि, स्थानको प्रभाव पर्छ क्या ग्रहहरूसँग।
स्थान
त्यो चाहिँ स्थानगत राजयोग पर्यो होइन प्रभु, स्थानगत राजयोग।
हो, स्थानगत पर्यो।
होइन, त्यो स्थान अनुसार फरक हुन्छ।
जस्तै त्यो कालकृत
अब जस्तै मानिलिउँ
कालकृत राजयोग भने जस्तो स्थानकृत राजयोग भयो।
एकजनालाई तपाईँले भन्नुभएको थियो नि हरिद्वार नजानु भनेर, एकजना गुरुले मना गर्दा गर्दै लास्टमा हरिद्वार गएर घटना भयो भनेर भन्नुभएको थियो नि तपाईँले एउटा कथा।
हो,
त्यो स्थान नै फरक पर्छ के। अब हाम्रो जन्म जहाँ हुन लेखेको छ त्यही नै हुने हो कि।
हो, त्यो स्थान
अब जस्तै कोही बजार एरियामा जन्मिछ भने उसको बुध त्यसै एक्टिभ हुने भयो नि त प्रभु।
जन्म मृत्यु
कोही बजार एरियामा जन्मिन्छ उसको बुध त्यसै एक्टिभ हुने होइन।
हो, हामीले त्यसै गरी समात्ने हो। बुध कुण्डलीमा मिथुन राशिमा छ या कन्या राशिमा छ, ऊ बजार एरियामा जन्मिरहेछ भने उसको त्यो ग्रह त्यसै त्यहाँनिर खेल्दै आउँछ क्या, त्यहाँनिर उसलाई केही गर्नु पर्दैन क्या त्यहाँ।
छिमेकी भाग्यो भने के,
तर गुरु
हो, त्यसै गरी नै समात्ने। हजुर
छिमेकी भाग्यो भने छिमेकीमा आपत पऱ्यो भने के हुन्छ ल भनौँ त क्या आज।
मेरो भाइ,
छिमेकी भागो भने
मेरो अङ्कलको छोरो जन्मिएको बुटोलमा हो होइन, उसको बुध सोग्रै छ के, बुध सोग्रै
कन्या।
हो। अनि बजार क्षेत्रमा जन्मियो भने चाहिँ अब त्यो बच्चाको सानो बेलादेखि नै बुधजन्य क्रियाहरू यता त्यो एक्टिभिटी चाहिँ त्यो देखिँदै जान्छ नि त।
त्यो देखिएको छ। अनि लग्न नै तपाईँले
लिब्रामा जन्मियो भने त्यो ठाउँ सहरीकरण हुँदै जान्छ नि गुरु। लिब्रा नि चौथोमा कि
चौथो भावमा भयो, चौथो भावमा
तर म जन्मेको ठाउँ चाहिँ बजार भयो अहिले।
लग्नमा होइन, ए चौथो
म जन्मेको ठाउँ चाहिँ बजार भएछ अहिले।
विशेष गरी नै चौथो भाव हेर्नु होला। चौथो भावमा यदि केही गरी बुधको राशिमा बुध आफै बसिरहेको छ भने, जस्तै मिथुन राशिमा भनौँ न बुध बसिरहेछ भनेदेखि यसो ख्याल गर्नु, यो मान्छे एकदम अनकन्टार जङ्गलमा जन्मिएछ भने पनि त्यो ठाउँ बजारकरण हुन्छ क्या। के कसरी हुन्छ थाहा छैन, हुन चाहिँ हुन्छ त्यो। अब
हो, म जन्मेको ठाउँ पनि सुनसान थियो पहिला है, अहिले बजार भएको छ।
चन्द्रमालाई समात्ने कि फोर्थ हाउसलाई? ए कुरा एउटै होइन र गुरु के हो? ए होइन, मैले चाहिँ नि लिब्रा एसेन्डेन्टलाई लिन्थेँ क्या होइन आज।
यस्तो पनि भयो। मिथुनको बुध भयो भनेदेखि के हुन्छ चौथोमा भन्दाखेरि चन्द्रमाभन्दा बुधलाई नै हेर्नुपर्छ।
ए
कालपुरुषको तृतीय भावको राशि कहाँ आयो?
चौथो।
चौथोमा आयो। तृतीय भाव त समाज हो नि त, त्यहाँ जसरी नै समाजको निर्माण हुनु पर्यो क्या, त्यस्तो हुन्छ क्या। नारायण धितालजी नारायण, कुन बाटो हिँडेर कुल्चेर कति केरा ड्याङ्ग्रा मर्न लागेको छ त्यो नि हिसाब हुन्छ नि। त्यही भएर त हामी बिहान उठ्ने बित्तिकै समुद्र बस्ने देवी पर्वतस्थल मण्डले विष्णु पत्नी नमस्तुभ्यं पाद स्पर्श क्षमा भनेर हामीले भूमिलाई प्रणाम गरेर टेक्छौँ नि त हजुर। अन्जानमा नदेखिएका होइन किरा फट्याङ्ग्राहरू कुल्चिएर दुनियाँ दिवाना मर्न सक्छन्। अब त्यो त हेरेर गर्ने गन्तीको कुरा हुन्न। त्यही भएर बिहान तपाईँ ओछ्यानबाट भुइँमा प्रथम पटक भुइँमा खुट्टा टेक्ने बित्तिकै तपाईँले त्यहाँ पृथ्वी मातालाई प्रार्थना गरेर टेक्नुपर्छ।
अब शास्त्र यहाँसम्म डिप एनालाइसिस छ कि तपाईँले खुट्टा भुइँमा झार्दाखेरि दाहिने खुट्टा झार्ने कि देब्रे खुट्टा झार्ने, त्यो तिथिलाई हेरेर गर्नुपर्ने हुन्छ।
हो नि।
र तिथिलाई हेरेर तपाईँको चाहिँ सास प्रश्वास आदि इत्यादि नाडी विज्ञानदेखि लिएर दुनियाँ सबै कुराहरू छ त्यहाँनिर। यो त ठुलो शास्त्र छ यहाँभित्र त ठुलो विज्ञान छ है। कुन खुट्टा भुइँमा झार्ने भन्ने पनि छ है। त्यतिसम्मको चाहिँ कुराहरू छ हाम्रो धर्मशास्त्रहरूमा।
11th house.
11th house तपाईँको कम्युनिकेसनको सर्कल हो, तपाईँको फ्रेन्ड सर्कल हो। समाज भनेको तपाईँको थर्ड हाउस नै हो। तपाईँ चौथो भावलाई घर मान्नुहुन्छ अनि 11औँ भावलाई समाज मान्न कसरी सक्नुहुन्छ? घरको वरिपरि पो समाज हुन्छ त।
तृतीय घर नै हो। हजुरले एउटा सूत्र दिनुभएको थियो नि गुरु,
हजुर, खै कतिवटा दियो बिर्सिसकेँ।
तृतीय भावमा यो ग्रह हुँदाखेरि, तृतीय भावमा यो ग्रह हुँदाखेरि यस्तो खालको प्रभाव पार्छ समाजमा, यस्तो लालछना दिन्छ भनेर भन्नुभएको थियो नि तपाईँ लाइभमा।
हो, तृतीय भाव तपाईँको सोसल
त्यो ग्रहलाई मैले अनुसन्धान गरेँ अनि त्यो एक दुईजनाको देखेँ, सोद्धाखेरि केही न केही 35 कटेका मान्छेलाई विशेष।
अहिले मकर लग्नहरूलाई हेर्नुपर्छ।
हो, तिनीहरूलाई नै हेर्नुपर्छ। किन भन्दा 35 कटेका मान्छेलाई हेर्दाखेरि एउटा सजिलो के हुन्छ भने शनिले एक राउन्ड चक्कर हानिसकेको हुन्छ क्या गोचरमा।
मकर लग्न।
हो, त्यही भएर त्यो चाहिँ हेर्नै पर्छ क्या, अनि मात्र त्यो थाहा हुन्छ क्या।
अहिले धनु लग्नमा पनि देखिन्छ नि आउने प्रभाव है, तेस्रो राहु।
यो अनुसार त प्राय सब कुरा समय पुगेर कति गर्ने भने
प्राय सब समय पुगेर कति
अब यो कुराहरू छन्।
मकर लग्नको चर्चा गर्नु न।
अब त्यो कुरा मकर लग्नको चर्चा, मकर लग्नको चर्चा नगरौँ हजुर, यो तपाईँको लग्न कुण्डली हो, हामी त्यही भएर त्यसको बारेमा चर्चै नगर्ने।
अनि मैले सबिनजीलाई एउटा कुरा चाहिँ भन्छु, सबिनजी अब ब्लकै खानुहुन्छ, तपाईँले एक पनि ट्याप ट्याप गर्नुभएको छैन, आएर कमेन्ट मात्रै गर्नुभएको छ। यदि ट्याप ट्याप आएन भने मैले ब्लकै गरिदिन्छु।
विचार गरौँ, विचार गरौँ।
यहाँ दुईजना सबिनजी हुनुहुन्छ, कन्फ्युज नहौ है।
कन्फ्युज नहुनु होला।
हाम्रो सबिनजीलाई त हामी चिनिहाल्छौँ नि, देखा अझै
होइन, सबिनजी त माथि नै हुनुहुन्छ, उहाँले त ट्याप ट्याप गरिरहनुहुन्छ।
पनि हाम्रो त हाम्रै हो, तर यसो ट्याप ट्याप यसो बढाउनु। ठिक छ, ठिक छ। एस्ट्रो के आएको थियो खै,
बुध ग्रह एक्टिभ गर्न वृक्ष मुनि अरे एस्ट्रो होस्।
म बेहोस हुन लागेको रहेछ।
लाइभ जस्तो।
प्रभु बुध ग्रह एक्टिभ
15 असारको सबैजनालाई शुभकामना अरे।
तर उमेश गुरु,
हजुर,
यो ग्रह यो स्थानमा भयो भने धेरै ऐना हेर्छ भनेर भन्नुभएको थियो नि, त्यो गोचरमा आउँदा पनि त्यो प्रभाव चाहिँ पर्ने रहेछ।
हो, त्यो चाहिँ ख्याल गर्नु है, गोचरमा पनि प्रभाव पर्न सक्छ ग्रहहरूको।
होइन, मैले यो
त्यो सूत्र त एकजना गुरुले भन्नुभएको सूत्र हो। अनि मैले पनि कुण्डली यसो ख्याल गर्दाखेरि त्यो देखेको कुराहरू भएर अनि जति कुरा मैले प्रायः जसो नोटहरू बनाएँ भने पनि आफूले अनुभवमा पाएको कुराहरूको चाहिँ नोट बनाउँछु क्या, अनि त्यसरी चाहिँ राखिरह हो। अनि त्यसले काम गर्छ क्या, अनि म त्यो काम गर्ने कुराहरू नै भनिरहेको हुन्छु क्या।
होइन, त्यो मैले उसमा 3-4 जनाको उ गरेँ, आफूसहित पाँचजना मध्ये उसको जन्म महिनाभन्दा अगाडिको महिना हुन्छ नि,
हजुर,
उसको लग्न परेको, लग्नभन्दा अगाडिको राशि,
हामीले बुझ्यौँ, कुरा बुझ्यौँ हामीले, भन्नु न।
त्यो राशिमा सूर्य हुँदाखेरि त्यो मान्छेलाई चाहिँ म्याक्सिमम् ऐना हेर्ने त्यो चाहिँ पाइयो क्या।
कतिवटा फुटाउनु भयो त
हुन्छ।
है? ठिक छ, ठिक छ।
त्यो यस्तो त्यो ऐना हेर्नु पनि धेरै रिजन छ।
ऐना हेर्नुपर्छ।
अनि फेरि अब एकजना दिदीको कुण्डली, एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँको कुण्डली हेरेर एकजना ज्योतिषी गुरुले सुरुकै शब्द त्यो भन्दा यो मान्छेलाई श्रृङ्गार पटार गर्न नै 1 घन्टा लाग्छ भनिदिनु भयो क्या। कुण्डली हेरेर फर्स्ट उहाँको प्रेडिक्सन क्या, एकजना दिदीको कुण्डली देखाएको, फ्यामिलीकै कुण्डली देखाएको थियो देखाउन चाहिँ त्यो बेलामा त्यो कुण्डलीहरू मध्येमै एउटा कुण्डली हेरेर त्यो प्रेडिक्सन हानिदिनु भयो। अनि अचम्म, बहुत अचम्म लाग्यो कसरी गर्नुभयो भनेर होइन, किनभने त हामीलाई थाहा थियो, मैले चिनेकै मान्छे हो क्या खासमा, नारायण नारायण मैले चिनेकै मान्छे हो क्या। अनि त्यो प्रेडिक्सन हानिदिनु भयो, थाहा पनि थियो यो मान्छेले एकदम धेरै बेर लाउनुहुन्छ, ऐना पनि हेरिराख्नुहुन्छ, बाटोमा हिँड्दै गर्दा त्यहाँ ऐना कतै देखिएछ पसलतिर भने पनि ऐना हेरिदिने क्या, त्यो एकदम याद छ क्या मलाई। अनि के गरी भन्नुभयो होला जस्तो लाग्थ्यो। अनि पछि अहिले आएर थाहा भयो उहाँको पनि ठ्याक्क त्यो प्लानेटको पोजिसन छ क्या त्यो कुण्डलीमा, मजाले देखिन्छ त्यहाँनिर। हो, त्यो चाहिँ ग्रहको प्रभाव त्यसरी आउँदो रहेछ क्या। उहाँले सिधै के कुण्डली हेर्ने त सबभन्दा सुरुमा मान्छेलाई श्रृङ्गार पटार गर्ने टाइम लाउँछ, एक घन्टासम्म ऐना हेरिदिन्छ भनिदिनु भयो क्या। पहिलो पहिलो प्रेडिक्सन क्या कुण्डलीमा हुन्छ नि एउटा। जबकि त्यो दिदीलाई उहाँ त्यो ज्योतिष गुरुले एकचोटि पनि देख्नु भएको छैन लाइफमा, कुण्डली हेरेर मात्र प्रेडिक्सन हानिदियो उहाँले।
त्यो चाहिँ किन धनुको शुक्र थियो कि बुध भएर हो कि के हो?
होइन बुझ, म यो सूत्र त मैले यहीँ ग्रुपमै दिएको छु त, यहीँ दिएको छु त
दिनेश गुरुले भनिसक्नुभयो अघि नै भर्खर।
होइन, त्यही त्यो त 12औँ त्यो भएको होइन, मेरो पनि भएको।
है। अनि
म नि हेर्छु भन्न खोज्नु भएको क्या गुरुले।
ए अँ, मेरो नि छ नि त त्यस्तै योग।
हेर्नु त सबैजनाले हेर्नु।
मेरो त्यो योग छ।
है अब मैले भन्न खोजेको के हो भन्दाखेरि त्यस्ता खालका योगहरू त्यो किन हेर्छ, किन भन्ने कुरो थाहा भयो भनेदेखि हामीले बाँकी धेरै कुराहरू पनि खेलाउन सक्छौँ क्या। कारण पनि छ, मैले त कारण भनेको छैन यहाँनिर, मैले त्यति मात्र भनेको छु यसले यसो गर्छ भनेर, तर त्यहाँभित्र चाहिँ यसले किन त्यसो गर्छ त भनेर तपाईँ हामीले खोज्न थाल्यौँ भनेदेखि चाहिँ हामीले विभिन्न फलादेशहरू निकाल्न सक्छौँ। किनभने त्यो त 12वटा राशिहरू हुन्छन् नि त, एउटै राशिमा हुँदैन नि त त्यो ग्रह त्यहाँनिर, होइन? हो, त्यो कारणले गर्दा भृगु संहिता चाहिँ त्यहाँबाट खेल्छ कि। म त्यही भएर भृगु संहितालाई यसको आधारमा पनि यो एकदम अथेन्टिक बुक हो, भृगु संहितालाई मान्छेले बुझ्नुपर्छ भन्छु क्या प्रायः। भृगु ऋषिले त्यत्रो मिहिनेत गरेर किन लेख्नुहुन्थ्यो त? नमिल्ने भए त लेख्नु त लेख्नुहुन्न थियो नि त, होइन? त्यहाँ चाहिँ भृगु संहिता खेल्छ क्या। जब राशिको परिवर्तन हुन थाल्छ तब भृगु संहिताले काम गर्न थाल्छ, भृगु सूत्रमा आउँछ त्यहाँनिर। भृगु सूत्रको चाहिँ सबैभन्दा राम्रो एउटा टेक्निक भनेको चाहिँ दशा हो, भृगु दशा हो, भृगु चक्र भन्छ त्यसलाई, भृगु दशा चक्र भन्छ, त्यो एकदमै काम गर्छ त्यसले। अनि यो पराशर शास्त्र त अब तपाईँ हाम्रो अनुभवमै आउने कुराहरू, यो बिना त यो कुनै पनि ज्योतिष अलिकति खिस्रिक नि अगाडि बढ्दैन कलीमा, होइन?
एउटा दाल फुकालिदियो।
ल अब हामीसँग लगभग 1 मिनट समय छ। अब 1 मिनट समयमा अब हामी बन्द गर्छौँ है। जे जति ट्याप ट्याप भयो ठिक छ। अब भोलि हामी आइहाल्छौँ।
एक मिनट मात्र।
Thank you for the tap tap.
आज भनिदिनुहोस् न त के ट्रिटमेन्ट हो के? ए अस्ति आर्द्रा नक्षत्रको सूर्य हुँदा होइन, कस्तो मैले मेरो भाइले नोटमा राखिरहेछ क्या त्यो, अस्ति मैले पनि हेरेको थिएँ हेर्न चाहिँ, तर मलाई एक्ज्याक्टली त्यो मैले बिर्सेँ, त्यो बिर्सिन चाहिँ। त्यो नोट चाहिँ मैले भाइको नोटमा छ, मैले त्यो हेर्छु भन्दा भन्ने अब बिहान उठ्यो, क्लास गऱ्यो, अनि खाना खायो, फेरि अफिस गयो, बेलुका आउँदा रात पर्छ, बिर्सिँदो रहेछ क्या त्यो है। म एकचोटि भाइलाई नै सोध्छु अनि म भोलि चाहिँ पक्का भन्छु ल, पक्का। वाट्सएप ग्रुपमा कसरी जोइन हुने हो गुरु भन्नुभएको छ यता। अब मलाई ब्लक हान्ने ज्योतिष त दुर्योधन भन्दा नि खतम रहेछ, रिसको पोको नम्बरको केही गर्नु अरे। अनि नाम पनि त अलिकति गतिलो राख्नु पर्यो नि त, अगतिलो नाम राखे पछाडि ज्योतिषीले ब्लक नहाने के गर्छ त हजुर?
ठाडै नो इन्ट्री होइन।
ठाडै नो इन्ट्री, ठाडै नो
के
यहाँ त
इन्ट्री।
छ
मान्छेले ब्लक हाने यस्तै कुरा गर्नुभयो भने के के हान्छन् है, अलि सम्हालिनु पर्छ।
के छ त्यो मान्छेको चार्टमा हेर्नु त्यहाँ आइमाई मान्छेको भरोसा हुँदैन। मुन रिफ्लेक्टेड शुक्र जस्तै
त्यो शुक्र नै प्रभावित छ त्यो मान्छेको।
शुक्र र चन्द्रमा नै बिग्रियो नि, दुइटै बिग्रियो नि।
जस्तै चन्द्रमा शुक्र सबै बुध
नबिगारे नि बिगारे क्या अब यस्तो मान्छेले।
अहिले त बृहस्पति नै बिहार है, फेरि अष्टमेश त बिहार बिहार।
दिव्या।
बिचरा धोका दिने बेला लभ गर्ने बेला एउटीसँग लभ गर्छ, धोका दिने बेला अर्कैले दिन्छ, अनि लेख्ने बेला चाहिँ त्यस्तो लेख्छ।
दिवाकर गुरु। अस्ति हिजो नै अस्ति मैले एउटा ऊ
यस्तै मान्छे।
त्यो चार्टै देखाउनु
आरती गाएको थिएँ नि हिन्दीमा शिवजीको।
ए अँ हजुर।
त्यो समयमा आएर कमेन्ट नराम्रो कमेन्ट गर्ने पनि त्यही मान्छे हो क्या। मैले अहिले नोटिस गरेँ, मेरोबाट ब्लक भएको रहेछ। झ्याप्प गरिँदैन नि त मान्छेलाई ब्लक।
ए ए मैले ब्लक चाहिँ गरेको थिएँ नि त मान्छे।
ल है, अब आज लगभग यति गऱ्यौँ हामीले, धनयोगको बारेमा कुरा चर्चा गऱ्यौँ। पञ्चमेश पञ्चममा र लाभ भावमा लाभेश हुँदाखेरि प्लस प्रत्येक लग्नमा लग्नेश हुँदाखेरि कुन कुन ग्रहले दृष्टि दिँदाखेरि धनयोग हुन्छ भन्ने खालको कुरा चर्चा गऱ्यौँ। त्यो म फोटो पठाइदिन्छु। किन पठाउँछु भन्दा त्यो आवश्यक छ क्या, त्यही भएर म त्यो फोटो पठाइदिन्छु, त्यो तपाईँहरू हेर्नु।
हजुर।
अनि त्यस पछाडिबाट बाँकी चर्चाहरू भनेको विगतमा कस्ता कस्ता राजाहरू चाहिँ कुन कुन योगमा चाहिँ राजा भए भनेर पराशर ऋषिले भन्नुभएको छ, त्यो कुराको चर्चा हामी भोलि अध्ययन गर्छौँ। र त्यस पछाडि सरल तरिकाले हामी अगाडि बढ्दै जाँदाखेरि अब जे जस्ता कुराहरू आउँछ आउँदै जान्छ। यो धनयोग हो, महत्त्वपूर्ण कुरा हो है। यो लटरी जित्ने योग यही हो। यो जति पनि धनयोगको बारेमा अघि मैले चर्चा गरेँ, यो लटरी जित्ने योग यही हो है। तपाईँले यही ग्रहको अवस्थाको मुहुर्त निकालेर लटरी भर्नुहुन्छ भने सक्नुहुन्छ, सक्नु चाहिँ पर्यो, तर ग्रहको अवस्था बन्नु पर्यो पहिला, अनि त्यसरी लटरी खुल्या हुनु पर्यो। त लटरी खुलेको बेला यो ग्रहको अवस्था सधैँभरि हुन्छ बन्छ भन्ने हुँदैन है, एकदम रेयर केसमा हुन्छ।
लट्री बन्नलाई त लियो कस्तो छ भन्ने नि हेर्नुपर्छ सिंह राशिले। तपाईँको सिंह राशि राम्रो छ भने
एक त त्यो, अनि अर्को तपाईँको एक त त्यो पनि हो, अर्को तपाईँको कुण्डलीमा पनि पहिला योग हुनु पर्यो नि त। कुण्डलीमा योगै छैन, विदेश जाने मुहुर्त दिएर पठाएर त भएन, जाँदै जान्न नि त्यो, जस्तै मुहुर्त निकाले नि त्यो पनि हो नि, फेरि बुझ्नु पर्यो, त्यसरी नै बुझ्नु पर्यो।
ठिक हो।
फेरि लट्री गर्ने मान्छेले सोध्दै
एकजनालाई मैले माघमा होइन, उहाँले युएसको लागि कस्तो हुन्छ भनेर प्रश्न गर्नुभएको थियो। युएसको लागि हुँदैन तपाईँको भनेर भनिदिएँ शनिलाई हेरेर। अनि हुँदैन भनेर भन्दाखेरि उहाँले ठिकै छ गुरु, राम्रो दिन दिनु न, तपाईँको हुँदैन, अब दिन चाहिँ दिन सक्दिनँ भनेर भने। अनि भनिसकेपछि उहाँले प्रयास गर्नुभएछ, अन्त अन्त गएर प्रयास गर्नुभएछ, गुरु तपाईँले युएस हुन्न भन्नुभएको थियो, भएन मेरो त, फेरि हेरिदिनु त अब कुन देश हुन्छ भनेर फेरि आउनुभएको थियो कि मसँग। त्यो नहुने कसै गरे पनि हुँदैन।
नहुने के गरी नि हुन्न, हुनेको जे गरे नि हुँदैन। त्यो मेरो यस्तो के भएको छ भन्दा मेरो पहिला
त्यसै भन्नुभएको हो र, हो ही सोही हो ही सोही जो राम रचिराखा, कोकरी तर्क बडा वैशाखा।
जो गर्छन् प्रभु गरून् छ लीला उनैको, लाग्दैन जोर प्रभु विषय अरूका कुनैको।
भज गोविन्दम भज गोविन्दम भज गोविन्दम।
हो नि गुरु।
भज गोविन्दम है। यो चाहिँ जब रावण मारिसके
होइन, हुने कुरा त ज्योतिष स्वयंले पनि भोग्नु परेको छ नि, हामीले नि त भोग्नु परेको नि। हामीले यहाँ चस्मा हटाइहाल्छौँ भने सबै गर्न सक्ने भने माइनस हजारमा कहाँ पुग्यो, भोग्नु परेको आफ्नो।
है, ठिक छ। ल अब आज यति नै गरौँ।
केही चाहिँ।
भोलि हामी फेरि अब पराशर होरा शास्त्रको फर्दर अगाडि जान्छ, अब हामी फर्दर अगाडि बढ्दै जान्छौँ है। जतिजनाले मिहिनेत गर्नुहुन्छ गर्दै गर्नु, कुण्डली हेर्दै गर्नु, अनुभव बटुल्दै गर्नु, लिएर आउँदै गर्नु, सुनाउँदै गर्नु है। अब यो जानकारी गराउँदै अब आज लगभग यति नै गरौँ। सबैजनालाई धन्यवाद, शुभरात्रि, नमस्कार, नारायण है सबैजनालाई नारायण।
सम्पूर्णलाई नारायण।
नारायण।